मानिस भएर यस धरतीमा जन्म लिएपछि जीवन बाँच्नु पर्दछ र बाँच्ने आफ्नो तौर तरिका फरक हुन्छ। कोही सुखले बाँच्न चाहन्छन् त कोही दुःखले बाँच्न चाहन्छन्, कोही बेलासी जीवन रोज्दछन् त कोही सादा जीवन र उच्च विचार रोज्दछन्। जिउने जीवन कला सबै नै फरक हुन्छ, एकै नासको कसैको हुँदैन। हर चिजलाई समय अनुसार परिस्थितिले मानिसलाई परिवर्तन गराएको हुन्छ र हर वातावरणमा मानिसहरू परिवर्तनशील रहेर आफ्नो कार्यकारीहरू नितान्त रूपमा अगाडि सरिकन अगाडि बढिकन कार्य गरिरहेका हुन्छन्। भौतिक सुख अनि महसुस, भौतिक सुखको महसुस कस्तो गर्ने, कस्तो खालको आनन्द लिने, कस्तो खालको मित्रसँग सङ्गत गर्ने, कस्ता व्यक्तिहरूबाट अगाडि बढ्ने भन्ने कुरा भने जीवन त एउटा व्यक्तिले सदैव आफ्नो जिउने जीवनका लागि सुख पाउनका निम्ति उसले सदैव सोची नै राखेको हुन्छ। तर सुख भने अलग अलग हुन्छ। कोहीलाई दुःखको साथ जिन्दगी सुखमै ठिक छ भन्छ भने कोही सुखले मात्तिएर हाई सुखमै बाँच्न त्यही मेरो जीवन सुख छ भन्छ। तर यी हर चिजहरू आफ्ना जिन्दगीका लागि हर पाटो हर बाटोमा जिउनुको लागि फरक चोला हुन्छन्। आफ्नो तौर तरिकाबाट तिनीहरूले आफ्नो जीवनलाई रोज्दछन्। यसो भन्दै गर्दा हजुरहरूमा पनि धेरै चिजहरू महसुस हुन थाल्यो होला। मलाई त सुख चाहिन्छ, दुःख पटक्कै मन पर्दैन, मलाई हेराउन देखाउन मन पर्दैन, मलाई घरमा बसेर पढिराख्न नि मन पर्दैन, कुद्न रमाइलो गर्न मिठो मिठो चिज होटलमा गएर खान मनपर्छ भन्नुहुन्छ होला। तर सबै मान्छेलाई भगवानले आफ्नो तौर तरिकाबाट जिउन सिकाइराख्नु भएको हुन्छ र आफ्नै तरिकाको जिन्दगी छ। जसले जसरी जिउन चाहन्छ त्यसरी नै आफ्नो जीवन परिवर्तन हुन्छ। त्यस कारणले गर्दाखेरि सकारात्मक सोचले तपाईँ र हामी सबैमा परिवर्तन ल्याउन पर्छ। जसरी मानिस रोगी हुन्छ, मन दुख्छ, समस्या हुन्छ अनि सताउँछ नि, अनि भगवानलाई पुकार्नुहुन्छ, हे भगवान मलाई कति दुःख दिन्छौ भनेको, म साह्रै दुखी छु, मलाई बचाइदेऊ न भन्नुहुन्छ। कति बेर दिन आउँछ भने त्यो दिन बिताउन गाह्रो हुन्छ, त्यो दिन कटाउन गाह्रो हुन्छ। जब राति खोज्नुहुन्छ, राति पनि बिताउन फेरि कहिले उज्यालो हुन्छ र भगवानलाई पुकारौँ भन्न चाहनुहुन्छ। भनिसकेपछि सारा कुरा भनेको प्रकृतिको स्वरूपको आधारमै चल्नु भएको छ र म पनि चलेको छु यसरी नै। भन्दै गर्दा मान्छेलाई विभिन्न ठाउँमा घटना घटिरहेका हुन्छन्। कहिले साथी सङ्गतिको माध्यमद्वारा त्यस्तै समस्याहरू आइरहेका हुन्छन् भने कहिलेकाहीँ आफ्नै कारणले अरूहरूको मन दुखिरहेको हुन्छ। यस्तै गर्दा मन दुखाउनु हुँदैन। मन उताबाट कसैले दुखाउँछ भने पनि आफूले मन दुखाउनु हुँदैन, किनकि परिवर्तन रहनुपर्छ। सुख के हो, दुःख के हो, जीवन के हो र जिन्दगी कसरी चल्ने भन्ने विषयमा भने सोचन र मनन गर्नु जरुरत छ। र यसो भन्दै गर्दा धेरैजनालाई जिन्दगीमा कसैलाई गीत गाउनु मन छ, कसैलाई रमाइलो नाच्न, फिल्म हल जान, होइन, मिठो मिठो चिज खान, परिकार बनाएर खानलाई मस्ती छ, मन लाग्छ भने मलाई चाहिँ गुन्द्रुक र खाना वास्तवमा नर्मल खाना मनपर्छ। नमस्कार सम्पूर्णलाई। नमस्कारै नगरिकन अगाडि नै फ्याट्टै बोलिहालेछु। केही कुरा पोजिटिभ लिनुभयो होला। मानिस भएर यस धरतीमा जन्म लिएपछि हामीले जिउन पर्छ। सुखले जिउने या दुःखले जिउने भन्ने तौर तरिका भने तपाईँमै फरक पर्दछ। धेरैवटा फोन पनि आइरहेका छन्। यो फोनसँग मैले तपाईँहरूलाई पनि सम्झिँदैछु र धेरै आराम हुनुहुन्छ होला र आरामताको कामना पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। जुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, खुसी या सुखी के कस्तो छ होइन, तपाईँलाई मैले सम्झना धेरै गरिराखेको छु र धेरैजनाले मलाई फोन पनि गरिराख्नु भएको छ। प्लिज है, तपाईँका मेसेज पनि हेर्दैछु मैले, जतिभन्दा सेयर गरिदिनु होला र यो भर्खर पहिलोचोटि हुनुहुन्छ भने तपाईँहरूले एड पनि गरिदिनु होला। र भर्खर हेर्दै हुनुहुन्छ, पहिलोचोटि हो जस्तो लाग्यो भने पनि एड गर्नुहोला र फलो पनि गर्न नबिर्सिनु होला। एड गर्ने ठाउँै छैन, अप्सन छैन माताजी भन्नुहुन्छ भने पनि ठिकै छ, हो त्यस्तै नै छ, ठिकै छ। कुनै दिन एड अवश्य हुनेछ। आफ्ना मित्रता साथीहरू तलमाथि अलिकति घटाएर तपाईँहरूलाई साथी बनाउन सकिन्छ। बोल्दै गर्नु, सब मान्छे मेरा लागि आवश्यकीय पर्छ, कुकुर पनि आवश्यक पर्छ, पशु जनावर, कमिला, झिँगा सारा चिज आवश्यक पर्छ। किनभने आत्मा उसको जिन्दगी हामीले देख्दैनौँ, तर सबैलाई रमाउन मन लाग्छ। मानिस मात्रै नभएर हर जीव जनावरहरूको जिन्दगी सुखै चाहन्छन्। सुखैले बसेर अझ नहिनी वनमा गाई चराउन लग्यो भने हिँड्न नपाए हुन्थ्यो, नजिकै।
घाँस खान पाए हुन्थ्यो, अगाउन पाए हुन्थ्यो अनि यतै बस्न पाए हुन्थ्यो भन्ने भावना जनावरको पनि हुन्छ, पक्कै पनि त्यो छ। भनेपछि हामी त मानव जाति हौँ, मानवले त धेरै चिज बुझेको हुन्छ। हामी बुझेर पनि बुझी नसक्नुका व्यवहार गर्दाखेरि चाहिँ मन दुखेर आउँछ अनि साह्रै गाह्रो हुन्छ। कति कति बेर त टाउको पनि दुख्छ, दुःख लाग्छ, मन उकुस मुकुस भएर आउँछ। र आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु भने हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै फोन नगरिदिनु होला। र जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। जो विश्व सङ्कटमा हुनुहुन्छ कोरोनाको कारणले हजुरहरू एकदमै तनावमा हुनुहुन्छ, असाध्यै पिर लागेको छ, कोरोना कोरोना भनेको छ। अरू बेला त यसो भिरबाट लडे पनि फलान ठाउँमा भिरबाट लड्यो रे, यस्तो आयो अरे भनिन्थ्यो, दुई चारवटा लास आयो रे आज एयरपोर्टमा यस्तो यस्तो देखियो भन्ने खबर आउँथ्यो। यतिखेर त गाडी एक्सिडेन्ट भएर मान्छे मरेछ भने पनि कोरोनै भनेको आउँछ खबर। अनि जति बेर उठ्यो कोरोना भनेको छ, एकछिन एक सेकेन्डै फरक, सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा त्यस्ता समाचार आउँछन् कि कोरोनै कोरोना। कोरोना भन्दै गर्दा कतै सुसाइड गर्ने सङ्ख्या 3000 भन्दा बढीले सुसाइड गरिसकेका छन् भने हामी बाँच्ने मान्छे माथि पनि त्यो नपर्न सक्छ, यो पर्दैन भन्न म सक्दिनँ, किनभने हर मानिसलाई नकारात्मक चिजले छोइसकेको छ, नकारात्मक बाटोमा सबैजना लागि पर्नु भएको छ। हेराउने देखाउने त एक पाटो छ, छोडिदिउँ, आफ्नो जिन्दगीकै टुङ्गो छैन। WHO ले भन्ने गरेको छ, घरि 4 महिना अप्ठ्यारो, घरि नेपालमा अप्ठ्यारो पर्छ, घरि अर्को देशमा भनेको छ। जुन जुन देशमा लकडाउन छैन त्यहाँ मान्छे मरेका छैनन्। खै चाइनामा पनि लकडाउन भएको खबर कतै सुनिएन, तर हाम्रा देशमा लकडाउन बढेको बढै छ, बढ्नेवाला छ पक्कै पनि। तर के कारणले हो र कसरी यस्तो हुँदैछ थाहा भएन। यो त भित्री कुरा हामी राजनीतिक गर्दैनौँ, तर WHO को जसरी यो प्रवचन छ आइरहेको छ, हामी बुझेर बुझ्न सकेका छैनौँ। एउटा चिजलाई घुमाइ फिराइ लगेर कोरोनासँग जोडेर हर चिज गर्दै नेपाललाई गरिबीको मात्रा बढाइरहेको अवस्था छ भने आफ्नो धर्म संस्कारलाई पनि भुल्दै गरेको अवस्था पूर्ण रूपमा बिजी नै देखिन्छ र भइराखेको छ। यो बढेर जानेछ, यो घट्नेवाला पक्कै पनि छैन। ऐनी हेर्नुहोस्, हाम्रो हिन्दू चलन संस्कार संस्कृतिमा मान्छे मरिसकेपछि घाट लगिन्छ, त्यहाँ विधि विधान तरिकाले लास जलाइन्छ। तर यतिखेर एउटा लास गाडेको त्यो खाल्डोमा 100वटा लास गाडिरहेका छन्। यो के हुँदैछ? के हाम्रो धर्म बिर्सिँदै मेटिँदै गएको हो कि क्रिस्चियनिटी बढ्ने सङ्ख्या बढ्दै आएको हो? WHO लाई हाम्रो प्रश्न छ र यसले हाम्रो धर्ममाथि नै हस्तक्षेप गर्ने जस्तो कुरा मैले बुझिराखेको छु र मनन आइराखेको छ मलाई। हिजो अस्ति दुई चारवटा रात यतादेखि म आफै दुखी भएको छु, किन यस्तो भइराखेको छ? कुनै बेला एमसिसीको कुरा खुब बृहत रूपमा चल्दै गर्दा पछाडि कोरोना आइदियो। कोरोनाले आज 6 महिनासम्म लक भएर बस्नुपर्दा हर मानिसको जिन्दगी लक बनेको छ। हेर्नुहोस् त, तपाईँहरूले हेराउनुहुन्छ, के को लागि हेराउने, किन हेराउने, के बाँचिने हो र? यस्तै कारणले हो भने त जाइने जस्तो छ। उहाँहरूकै कुरा सुन्ने हो भने जिउँदा मान्छे मरेका छन्, सुत्केरी अवस्थामा भएका मानिसहरू पनि कोरोना भनेको छ, गाडी एक्सिडेन्ट भएर मरे अरे भन्या खबर पनि हुन्छ, कोरोनै रहेछ अरे भनेको छ। के हो पारा नेपाल सरकारलाई? यो मेरो प्रश्न क्वेसन छ। यो जैविक हतियार हो भनेर मैले बारम्बार भनेको छु, यो जैविक हतियार हो। यो मैले भन्न खोजेको यो देश बिगार्ने, यो अब हेर्नु झिनो रूपमा जाँदैछ मुलुक, अब हेर्दै जानु कहाँबाट कहाँ पुग्छौँ हामीहरू। देख्नु भएकै होला पक्कै पनि। एउटा WHO को कुरा सुनेर आज हामीहरू मस्त छौँ, व्यस्त छौँ। यो सारा देशै, यो विश्व लकडाउन गरेका देशै यस्ता कुरामा बिजी छ अनि डराउँछ अनि आत्तिन्छ अनि टाउकामा हात राख्छ, ओहो WHO को उहाँबाट खबर आयो है, अमेरिकाबाट खबर आयो, यो के हुँदैछ, यो 4 महिना अरे अब नेपाललाई खतरा अरे, केही हुँदैन। के को खतरा, कस्तो खतरा? नडराउनुहोस्, केही खतरा हुँदैन, ढुक्क हुनुहोस्, तपाईँहरू टन्न खानुहोस्, मनको चिन्ता नगर्नुहोस्। मेरो जति पनि भक्त हुनुहुन्छ हेर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, ग्रुपमा सेयर गरिदिनुहोस्, केही पनि हुँदैन। म अब 2-4 दिन तपाईँहरूलाई यस्तै मात्रै कुराकानी दिन्छु, म सकेको उसमा आफ्नो शरीरले सके। मेरो बर्थडे आउँदैछ भदौ 18 गते, आशीर्वाद पनि दिनुहोला, त्यो आशीर्वाद आवश्यकता छ। अरू बेला भेटेर आशीर्वाद पाइन्थ्यो भने अहिले तपाईँहरू टाढाबाट भए नि मलाई आशीर्वाद दिनु, यही सबैभन्दा ठुलो कुरा हो। आशीर्वादको महत्त्वपूर्ण आवश्यकता छ र आज धर्ममाथि हस्तक्षेप हुँदैछ। हेर्नु, मैले एकजना नेताकै मुखबाट सुने, हजुर के सुने भन्नुहुन्छ भने हिन्दू धर्म हटाएर क्रिस्चियनिटी बढाउने र बढाउने, यो सबै देशै क्रिस्चियनको धर्म विश्व बनाउने भनेर मैले सुनेकी थिएँ ठुलै गुरुबाट। अब आफै बुझ्नुहोस् तपाईँहरूले के सोच्नु भएको छ। कोही ओम शान्तिमा हुनुहुन्छ, कोही मुस्लिममा हुनुहुन्छ, कोही हिन्दूमा हुनुहुन्छ, कोही बुद्धमा हुनुहुन्छ, कोही के धर्ममा हुनुहुन्छ, कोही के धर्म, कोही प्रणाम, खोइ कहाँ हराउनु भयो तपाईँहरू? सबैजनाले बोलिदिए हुन्थ्यो, क्रिस्चियन त अर्को पाटो भयो, तर हाम्रो धर्म किन यसरी नाश हुँदैछ? आज एउटा मान्छे गाड्ने त हाम्रो हिन्दू परम्परामा त छैन। हेर्नु, अनि यो किन यो हता, यो के हो यो, ल भन्नुहोस् त। मैले वैशाखदेखि भन्दैछु कोरोना जैविक हतियार हो। पुलिसका प्रमुख ठाउँमा पनि मेरो फोनमा कुराकानी भयो, गरेँ, मैले सुनाएँ र नेताहरूलाई पनि भने, मैले भनेको कुरा भने भन्नुपर्छ। लाइभमा पनि बोलेको छु, जुन दिनदेखि म लाइभ आएको छु त्यही मेरो कुरो एउटै हो, परिवर्तन हुँदैन। तर कोरोना अहिले उठ्यो कोरोना, एकछिन मास्कले त यति माथि यो नाकको डाँडी दुख्छ हजुर, अनि यता कान यो सबै दुखेर अलिअलि म लाउँदिनँ, मैले लाएको पनि छैन, लाउनु नि नपरोस्। हिजो अस्ति 1.5 महिना भविष्यवाणी गर्दा मास्क लाइनँ, सबैले किन लाइनस् भन्नुभयो, किन्ने पैसा छैन भने म ल्याइदिन्छु नि भन्नुभयो एकजनाले, मलाई चाहिँदैन मास्क। यो बिजनेस हो, यो बिजनेस कम्पनी हो, यो बिजनेसद्वारा हामी भरपुर हुँदैनौँ। ढुक्क हुनुहोस्, नडराउनुहोस्, जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, पानी त नपिउनुहोस्, तर लकडाउन पालना त गर्नुपर्छ, मान्नुहोस्, तर कोरोनाले मर्नुहुन्छ भनेर म जान्दिनँ, म त्यस्तो देखा पनि छैन। र आफै हेर्नु, बलात्कारले मरेका केस आउँथे पहिला खबर, रुखबाट लडेको खबर आउँथ्यो। सम्झिनुहोस् है, प्लिज सेयरको आवश्यकता छ, सेयर गर्नुहोस् है। हस्पिटलमा बच्चा जन्माउनु नसकेर मृत्यु भयो भनेको छ, खबर आउँथ्यो त्यस्तो। कोही क्यान्सर रोगी भनिन्थ्यो, कोही मुटु रोगी, कोही हृदय रोग, कोही डिप्रेसन, कोही दिमाग सम्बन्धी, कोही लडेर मऱ्यो अरे भन्ने खबर आउँथ्यो। आज खालि कोरोना मात्रै, एउटा भनौँ कोरोना, यता पनि कोरोना, उता पनि कोरोना। किन डराउँछ, किन मान्छे यस्तो भइराखेको छ? चाइनामा लकडाउन छ। मेरो चाइनामा दाई भाउजूहरू हुनुहुन्छ, सुषमा शर्मा हुनुहुन्छ, उहाँ मेरो दाईहरू दाजु भाउजूहरू उतै हुनुहुन्छ, भाउजूले हेर्दै हुनुहुन्छ, म देखिरहेको छु। प्लिज है, भाउजूलाई पनि थाहा छ लकडाउन छैन रे, आनन्द छ रे, हिँडिराख्नुपर्छ भन्नुभएको छ। अनि फेरि अघि मलाई एकजनाले फोन गर्नुभयो, माताजी मलाई कोरोना लाग्यो भनेर लग्यो, अनि के के गर्नुभयो त भन्नुहोस् न भनेको त जिरा पानी ज्वानो पानी खाने अरे, यसो साबुन पानीले यसो के के हो होइन थाहा भएन त्यो चाहिँ, यसो हात धुने, हात धुने, हात त यहीँ पनि धुने हो नि। हाम्रो हिन्दू संस्कार अनुसारै नभएर हाम्रो गाउँघरमा बाहिर गएपछि टोइलेट चर्पी गएपछि 19-20 चोटि हात धुने, खरानीले मेची मेची हात धुने र पखाल्ने त सिस्टमै थियो। अहिले पनि साबुन लगाएर 5-7 चोटि त धुनै पर्छ, त्यो त पक्कै तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ। अनि पुरानो कुरा हो कि होइन यो? अनि के सोचेर यस्तो काम भइराखेको छ यहाँ भन्नु त? यो विकृति विसङ्गति बढेको छ कि छैन? मैले बारम्बार जैविक हतियारले मान्छेलाई यो कहिले हट्छ कहिले जान्छ भनेर मलाई नसोध्नु, यो जाने जलाउने कसरी पठाउने भन्नेतिर लाग्नु पर्यो है। अब तपाईँहरू जति जहाँबाट हेर्दै हुनुहुन्छ पक्का पनि सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नु आवश्यकता छ। जहाँसुकै हुनुहुन्छ नडराउनु होला, प्लिज नडराउनु होला। तर गाह्रो त गाह्रो पर्छ, जिउँदै हस्पिटलमा त मान्छे मरेका छन्, हस्पिटलमा निको हुन्छ नि, डाक्टर वैज्ञानिकले त थाहा पाउनु पर्ने हो नि कहिले भूकम्प जान्थ्यो भनेर। खै 72 साल अगाडि वैज्ञानिकले भनेको थिएन। यो 2011मा म चितवन गएकी थिएँ त्यतिखेर, अनि त्यहाँका मान्छे भन्दै थिए 2012 परलै हुन्छ अरे। यो जमाना 10, 12, 15 वर्ष अगाडिको योजना आज भइराखेको छ जस्तो लाग्छ मलाई त। यो जैविक हतियार अरे पुरै भाँड भैलो हुन्छ अरे, सारा मान्छे मर्छन् अरे, विश्व ध्वस्त हुन्छ अरे भनेको मैले सुनेको थिएँ। ए हुँदैन हुँदैन भने अब फेरि 15 गते के हुँदैछ अरे भनेको यो हल्लाको पछि नलाग्नु क्या, बुझ्नुभयो? यस्तै भयो भने चाहिँ नेपाल चाहिँ रहँदैन, यस्तै चाहिँ हालत भयो भने नभए अरू चाहिँ तपाईँ विश्वासै नगर्नु। हाम्रो जात जाति, हाम्रो धर्म संस्कार कहाँ गयो, हाम्रो काजक्रिया कहाँ गयो? आज मरेको लास ती हजुरआमा, ती आन्टी, ती दिदी आफ्नै श्रीमती हेर्न नपाउने, पुरै बाकस जस्तो छोपेर राखेर लाने, के हो त यो पारा? लुकाई लुकाई कस्तो षड्यन्त्र हो यो? त्यस कारणले म डराउँदिनँ। मलाई पनि अस्ति हस्पिटल जाँदाखेरि डाक्टरले कोरोना जस्तो शङ्का छ भन्नुभएको थियो। मैले 5500 खर्च गर्न सक्ने हेतु पनि छैन। अहिले मलाई गाह्रो हुँदा यति 15-20 हजार औषधि हेर्नु मैले सकिनँ, यहीँ उपचार खर्च यति धेरै, म सक्दिनँ भनेर आएँ। खोइ मलाई कोरोना, म मरेकै छैन, जिउँदैछु म। हिजो अस्तिको कुरा तपाईँलाई थाहा छ, त्यत्तिका धेरै औषधि खाएँ मैले। ज्वानो जिरा प्रयोग गरेँ, तुलसी पत्ता 3 दिनदेखि 4 दिन प्रयोग गरेँ, त्यसै ठिक भयो मलाई। अनि किन आत्तिनुहुन्छ? कोरोना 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 भनेको छ। मलाई अहिले वाक्क भइसकेँ क्या, जति बेरै कोरोना मेरो घर मसँग जो जो कन्ट्याक्ट छन्, ला ला कोरोना के भन्छ, कोरोना सर्छ अरे, कोरोना आउँछ, बाहिर निस्किनु हुँदैन, लग्छ। के को तमासा हो यो? राजा ल्याउने तमासा त होइन, कस्तो खालको तमासा हो यो? त धर्म मासिँदैछ हजुर, धर्म मासिँदैछ, विदेशी धर्म हुँदैछ। पुर्ने कहाँ हो यो मान्छे मरेको ठाउँ? एउटै खाल्टोमा 10जना मान्छे पुरेको कहीँ देख्नु भएको छ? यो के हुँदैछ अब मुलुक? हाम्रो धर्म संस्कार किन पछाडि पर्दैछ? हामी हिन्दू हौँ भने अगाडि बढौँ है। अनि यो कोरोनाकै फिल्म थियो के हजुर, यो जमानामा एकजनाले फिल्म हेर्नु भएको थियो अरे के, यो फिल्मको खेला आज हुँदैछ। अनि योजनाबद्ध होइन त, डब्लुएचओले नबोले हुन्छ। यहाँ कुन चाहिँले कसैले सपोर्ट गर्दैन। आफ्नो देश आफै बनाऊँ, आफ्नो घर आफै सुख गरेर सुन्दर बनाऊँ, अरूसँग भर विश्वास नगरौँ। कसैले तपाईँलाई ल्याएर दिँदैन, कसैले भाँडोमा चामल हालिदिँदैन। आफ्नो काम आफै गर्ने, आफ्नो कर्म अगाडि गरेर बढ्ने र मान्छे मऱ्यो भनेर चिन्ता नगर्ने।
दिनमा 1000 मान्छे मर्दा नि अरू बेला केही हुँदैन थियो, भूकम्पमा त्यत्र मान्छे मरे केही भएन। अहिले एकजना दुईजना तिनजना मर्दा त्यत्रो आतेस तपाईँहरूलाई, ल भन्नुहोस् त। अनि त्यस कारणले गर्दा आफै बुझ्नुहोस्, केही होइन यो वाहियात कुरा हो भन्ने लाग्छ, तर जैविक हतियार चाहिँ हो। तर अब यसको पछि लागेर चिन्ता गरेर अब यो लकडाउन नै गरिराख्दा आगुम परागुम अर्को देश, अब हामी त बाँच्नुपर्छ। अब कुन पुँजीले चल्छ होला त हाम्रो यो देश, कुन आय आर्जन आउँछ होला त? अब अर्को अर्को आउँदैछ नि त, अर्को सरकार आउला, अर्को समय आउला, परिवर्तन खान पर्यो, बाँच्न पर्यो, हिँड्न पर्यो, हो कि होइन भन्नु त? सारा चिज परिवर्तन भयो कि भएन यहाँ? अनि तपाईँहरू उठ्नुहोस् न, राई गाउँबाट राईहरू उठ्नुहोस्, नेवारबाट नेवारहरू उठ्नुहोस्। यता काठमाडौँमा 5000 नेवार उठेर अगाडि बढ्नु भएको थियो, कता हराउनु भयो? दलित मेरा दाजुभाइ दिदीबहिनीहरू कहाँ उठ्नुभयो, कहाँ हुनुहुन्छ? तपाईँहरू अगाडि बढ्नुहोस्। बाहुनहरू उठ्नुहोस्, छेत्रीहरू उठ्नुहोस्, मगर गुरुङहरू कता हराउनु भयो? विदेश बसेर कमेन्ट गरेर मात्रै हुँदैन, हुन त आउनुहुन्छ होला तपाईँहरू आफ्नो ठाउँमा छ, तर यो कुरा भनेको एकदमै खतराको कुरा, यो अर्कै खतरा हो। तर कोरोनाबाट पटक्कै नडराउनुहोस्, तपाईँहरू डिप्रेसनमा गइसक्नु भएको छ। अहिले मलाई ऊ बेला राम्रो बोल्ने अहिले कस्तो कस्तो कुरा बोल्नुहुन्छ, ऊ बेला मिठो बोलेर ओहो सरू माता, सरू माताजी सन्चै हुनुहुन्छ भनेर मिठो बोल्ने, ए सरू के माता होइन तपाईँ भन्नेहरू त मैले देखेको छु। भनेपछि किन मान्छे परिवर्तन हुनुभयो भनेर म आफै फिल गर्दैछु अहिले के। त्यसले गर्दाखेरि अरूसँग चाहिँ तपाईँको हेर्नुहोस् है अचम्म, अरूसँग ऋण मागेको छ, अरूसँगैको ऋणले देश चल्छ, कति चल्छ? तैँले यति मबाट ऋण लगेस्, हेर तेरो सामान मलाई दिन्छस् कि तँ मेरो ऋण तिर्छस् भन्यो भने के भन्नुहुन्छ तपाईँहरू? तपाईँसँग मैले 1 करोड गर्ने, 1 करोड भनेको त सपना नदेखे हुन्छ मैले, म जस्ता व्यक्तिले हेर्नुहोस् है, आफै ऋणमा आफै तनाव, 1 करोड भन्नुपर्छ। अनि मैले त्यो 1 करोड तिर्न सकिनँ भने तेरो घर दे मलाई, तैँले पैसा तिर्न सक्दैनस् भने तेरो जहाँ जहाँ बारी छ दे भन्यो भने दिन पर्यो कि परेन भनेको कुरो बुझ्नुभयो? ऋण बाहिरबाट ल्याएपछि उसले माग्यो भने दिन पर्यो कि परेन? सक्नुहुन्छ तपाईँहरू? मान्छ आफ्नो मन? गर्ने त अर्कै हो, तपाईँ र म त होइनौँ, हामी दुई चारजना एक दुईजना त होइन, यहाँ चार पाँचजनाले मिडियामा कराएर पनि हुँदैन रहेछ। आफै बुझ्नु त, मर्दा गाड्ने ठाउँ कहाँ थियो, कुन धर्ममा थियो? क्रिस्चियन धर्ममा होला, हाम्रो धर्ममा छैन नि। आज लास भेट्न पाइँदैन हजुर। अनि कोरोनाको औषधि के अरे त भन्दा औषधि छैन। 10 दिन यसो बसेर गएर यसो रेस्ट गरेर तातो पानी खाने, जिरा ज्वानो पानी खाएपछि ठिक भएर फर्किएकाहरू छन्। हेर्नु, मुटु रोगी कति मरे होलान्, क्यान्सर रोगी कति मरे होलान्, बच्चा पाउन नसकेर कति मरे होलान्, सुसाइड गरेर त्योभन्दा बढी मरे। किन तपाईँहरू 15-22 दिनमा 3000 भन्दा बढी मान्छे मरे? के सोच्नु भएको छ? लडतरो कुरो त होइन यो। त्यस कारणले मैले ठुला ठाउँ साना ठाउँ जस्ता पनि ठाउँमा खबर गरेको छु, गरिराखेको छु, गर्नेवाला छु। त्यसैले तपाईँहरू छेत्री ब्राह्मण, यो हाम्रो ओमकार परिवार, यो हाम्रो यो सनातन धर्ममा रहेर हेर्नुहुने जति पनिले सेयर गरिदिनु है, सेयर गरिदिनु, अरू अरू माझ पुगोस्। तपाईँहरू नडराउनु, केही हुँदैन, नडराउनु। कोरोना लाग्यो अरे लौ न भनेर हेर्नु न, कोरोना नलागी नै मर्न सक्ने भयो नि त यहाँ त। मलाई पनि रातभरि निन्द्रा नलाग्ने भयो। मान्छेलाई डिप्रेसन भएर मान्छे मर्दैन, मान्छे मर्न के बेर लाग्छ भन्नु त। अनि मास्क यति यो नाकको डाँडी भाँचिने गरेर लाएको छ, मर्ने गरेर सास फेर्न पाउँदैन, अनि अक्सिजन लिने दिने फाल्ने, अनि के हो त्यो? झन् अर्को रोग आयो कि आएन? पछि माइग्रेनको समस्या आउँछ, म डाक्टर त होइन, पछि दिमागको समस्या आउँछ तपाईँहरूलाई, पछि छिटो चाँडो मान्छे बौलाउन थाल्छ। अनि मनमनै बोल्न थाल्यो, बौलाउन थाल्यो भने त्यो मान्छे मनोरोगीलाई उपचार गर्ने ठाउँ नभएर आज मनोरोगी आश्रम खोलेर दिदीबहिनीहरूले आश्रममा पालेका छन्। नेपाल सरकारले मनोरोगीलाई पनि व्यवस्था गरेको छ। बाटो बाटोमा बच्चा जन्माउँदै पाउँदै बसेकाहरू छन्, जङ्गलमा बच्चा पाउँदै फाल्नेहरू छन्। खै त त्यसको सेवा सुविधा, खै त्यसको राम्रोसँग हेरचाह, खै तपाईँहरूले के बुझ्नु भएको छ? तपाईँहरू मानव हुनुहुन्छ, बोल्नुहोस्। दानवले बोल्दैनन् होला, थाहा पाउँदैनन् होला, कुरो बुझ्नुभयो? तर मानव भएर यो काम गरौँ। राम्रा राम्रा नेता मरिसके, राम्रा राम्रा काम गर्ने मारिसके, मरिसके, मरेसकिए। अब के हो त आउने, के हुँदैछ त? यो एमसिसीको कुरा चल्दै गर्दा भाँडभैलो भयो यहाँ अर्को तरिकाले। अब अहिले यो कोरोनाले भाँडभैलो, राजनीतिक आफ्नो तरिकाले झन् पूर्ण रूपमा भाँडभैलो छ। भोलि झन् अप्ठ्यारो अवस्था आउँदैछ। अनि कोरोनाले नडराउनु है, प्लिज नडराउनुहोस्, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। ढुक्क हुनुहोस्, जति पनि हेर्दै हुनुहुन्छ ढुक्कले खानुहोस् है, आनन्दले। तर खाने पो के, अब भोकमरी सुरु हुन्छ यस्तै भएपछि। हेर्नु न, खान नपाएर मर्नेहरूको सङ्ख्या बढ्छ। के नेपाल सरकारले तयारीमा हो? तयारी राखेको छ? ग्यास सकिन थाल्छ, कहाँबाट ल्याउने? बाहिरै अझै विदेशकै आइरहेछ, खोइ कोरोना सरेको जस्तो लाग्दैन, सामानमा आइरहेछन्। अस्ति त्यत्रो विदेशबाट आएका मान्छे हेरेँ मैले, मलाई कोरोना सरेन खोइ। अनि डक्टरले गएर मलाई घाँटी दुख्छ, छाती दुख्छ, यो त नर्मल कुरा हो, सधैँ घाँटी दुख्थ्यो, सधैँ छाती दुख्थ्यो। कुरो बुझ्नुभयो?
त्यसले गर्दाखेरि के कसरी तपाईले बुझ्नु पर्यो भने मन पवित्र बनाएर अगाडि बढ्नु पर्यो। यस्ता नेकपाका कुरा, यो कम्युनिस्ट धारणाका कुरा, यो विश्वका कुरा मलाई विश्वास गर्न अहिले लायक मैले देख्दिनँ। धर्म गर्ने मान्छेहरू पनि लुकेर बसेका छन्, त्यही धर्मकै नाममा धार्मिक गुरुहरू पनि त्यही धर्ममाथि भिडन्त गरेका छन्, त्यही झगडा र विवादमा परेका छन्, त्यहीँको त्यहीँ उनलाई समस्या परिराखेको छ। ऊ आफैमा घमण्ड गरेर चलखेल गरिराखेको छ। धर्मको नाममा हिंसा हुने सुरुवात जस्तो लाग्छ यो मलाई। अस्तिदेखि भइसक्यो, अझै मर्ने गरेर बढ्दैछ। त्यस कारणले गर्दाखेरि यस्ता धेरै धेरै व्यक्तिहरू छन्, धेरैजना अहिले आफ्नो तरिकाले डराएको अवस्थामा छन्। केही हुँदैन, ढुक्क हुनुहोस्। दुईजना चारजना मान्छे मर्यो भनेर नआत्तिनुहोस्। त्यो कोरोनाबाट मरे या अरू बेला नि मरिरहन्थे, सधैँ मान्छे मरिराखेका छन्। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्। यो रोगभन्दा पनि भोकले, डिप्रेसनले मान्छे मर्छ। रेणुका गुरुङले राम्रो कुरा लेख्नु भएको छ, डिप्रेसनले बढी मरेका छन्। यहाँ साझा सिधा मान्छेहरू मर्न बाध्य बनेका छन्, मार्न पनि बाध्य बनेका छन्। जताततै समस्यै समस्या छ। कहाँ जाउँ, कता जाउँ, घरबाट बाहिर जान पाइँदैन, लट्ठी खाइन्छ पुलिसको, कि त भने जेलमा जानुपर्ने हो कि कता जानुपर्ने हो, कुन चाहिँको कुटाइ खाने, जिउ जोगाउन गाह्रो छ। बलात्कार गर्नेहरू त्यत्तिकै हत्याराहरू बाटो बाटोमा गोली हान्ने हुन् कि भन्ने अर्को डर छ। यो किन बेवास्ता भइरहेको छ थाहा छैन। अब देश चलाउने भनेको कसले त भन्दाखेरि राम्रा मान्छे आउँदैछन्, आउँछन् भन्ने लाग्छ, तर ठुलो आन्दोलन, ठुलो ठुलो घटनाहरू भएपछि मात्रै त्यो पुरा हुन्छ। म यो भन्न चाहन्छु। र देश विदेशबाट जति पनि हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। राम्रा राम्रा मान्छेहरू पनि हुनुहुन्छ, नराम्रा पनि हुनुहुन्छ। भर्खर देख्नेलाई थाहा छैन को हो के हो जस्तो लाग्छ, तर यस्ता व्यक्तिहरू छन् जुन धर्म नमान्नेहरू आफ्नो धर्म बेचेर अर्काको धर्मलाई सम्मान गर्नेहरू छन्। अमेरिकाको भोटनिज नेपालीले हामी नेपालीलाई गाली गरेको त्यो ओड हेर्ने हो भने, त्यो शब्द सुन्ने हो भने उनीहरू अमेरिकी भोटनिज नेपालीहरू धेरै हुनुहुन्छ। मेरो भुटानका नेपालीहरू अमेरिका लगायत विभिन्न देशमा भनौँ न एउटा आशले एउटा धर्म संस्कार संस्कृतिलाई मान्नेहरू धेरै हुनुहुन्छ। तर तिनी बहिनीले बोलेको कुरा देख्दाखेरि तिनलाई नेपाल सरकारले, हाम्रो नेपालले सहयोग गरेर बस्ने यसो टहरा भए पनि दिएको त थियो नि। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के छ भन्दाखेरि नेपाल र नेपालीहरू एक हौँ। नेपालको झन्डा जलाउनेहरू एकातिर छन्, पृथ्वीनारायण शाहले देश बनाएकै होइन भन्ने पनि एकातिर देख्दैछु भने अर्का पक्षमा छन् पृथ्वीनारायण शाहले देश बनाएको हो, यो देश हाम्रा पुर्खाहरूले बनाएको हो, यो देश राजाहरूले बनाएको हो भन्ने पनि एकातिर हुनुहुन्छ। तर यो सनातन धर्मभित्र सबै चिज पर्न जान्छ। यहाँ यो ऊ भन्या छैन, तर यो कोरोनाबाट साह्रै त्रसित भए मान्छे घरै पछि सुसाइड गर्ने सङ्ख्या बढ्छ भन्ने डर भइसक्यो। सबैले रुँदै म्यासेज गर्छन्, सबैले मेरो मर्नु सिवाय केही छैन अब भन्दै रोका छन् भिडियो कल गरेर। अब तिनीहरूलाई फकाउने कसले त? मैले त सकिनँ, म त अलिकति बोल्दा बोल्दै म गाह्रो भइसक्यो, म आफै पनि बिरामी पर्दै पनि छु, मलाई पनि समस्या छ, स्वास्थ्य शरीर गाह्रो छ। अनि तपाईँहरूले हेरेर बस्नुभयो भने केही हुँदैन। नराम्रो कमेन्ट गर्नेहरू गए हुन्छ कोरोना कम्पनीतिरै। राम्रा राम्रा काम कार्य गर्ने, राम्रा राम्रा म्यासेज गर्ने, सकारात्मक समाजलाई भाइब दिनेहरूले कुरा गरे हुन्छ। तर यहाँ एउटा कुरो गरो अर्को बुझ्नेहरू छन्। समाज परिवर्तन हुनको लागि एक हुनुपर्छ सबैजना। आनन्दित जीवनको लागि सकारात्मक सोच लिनपर्छ। तपाईँको जीवन आनन्दित बनाउन चाहनुहुन्छ भने सकारात्मक सोचको परिवर्तन गर्नतिर लाग्नु पर्यो। अब अवश्य पनि आफ्नो जिन्दगी आनन्दित बनाउनको लागि सकारात्मक सोच भयो भने सबै कुरामा परिवर्तन हुन्छ। शरीर परिवर्तन, शरीरका अङ्गहरू परिवर्तन हुन्छन्। आज तपाईँ बिग्रिनुभयो, नराम्रोसँग सङ्गत गर्नुभयो भने तपाईँले त्यसको फल पाउनुहुन्छ नराम्रै। राम्रा मान्छेको सङ्गत गरौँ, राम्रा मान्छेले तपाईँलाई सल्लाह दिन्छन्। कुरो बुझ्नुभयो? र त्यस कारणले मैले भन्न खोजेको के छ भने होइन, दीपक राज अधिकारीले भन्नुभयो त्यही त, अब त्यस्ता आइमेलाई त्यो रिपोर्ट गरिदिनु होला, जसले नराम्रो कमेन्ट गर्छ त्यसको फेसबुकमा गएर रिपोर्ट गर्नुहोस् त। जति पनिले हेर्दै हुनुहुन्छ त्यहाँ माथि छ, त्यसलाई रिपोर्ट गरिदिनु जरुरत छ। एउटा लेडिज भएर दिमाग खुस्किएको होला, त्यसको खुस्किएको जस्तो लाग्यो मलाई दिमाग। रेणुका गुरुङले भन्दै हुनुहुन्छ जस्तै कुलमान घिसिङलाई आउन देला त माताजी भन्नुभएको छ। निकै बहुत गाह्रो छ हजुर, अब के गर्नु यो बारेमा भविष्य तर अति राम्रो छ, मन्त्री हुनुहुन्छ, तर मन्त्री अवश्य बनाउँछन्। योग बलियो छ, राजयोग छ, तर समय र परिस्थिति पैसामा चल्छ, पैसामा डलरमा चल्छ, पैसा नेपालीमा होइन विदेशी डलरमा चल्छ। त्यसकारणले पुग्यो। हामीले काम गर्दा हामी सामान्य मान्छे यसो पाठपूजा गरेर सल्लाह दिएर अरूलाई सल्लाह सुझाव दिएर सकारात्मक भाइब दिँदा हामी खराब मान्छे भयौँ। अब बाहिरको डलर, बाहिरको बिजनेस, बाहिरको धर्म परिचालन हुँदो रहेछ, ठुल्ठुलो होटलमा मिटिङ बस्दो रहेछ, अनि उसको धर्मको बारेमा प्रवचन हुँदो रहेछ, ठुल्ठुला कुरा हुँदा छन्। हाम्रो हिन्दू धर्म खेलाँची भयो, सबैभन्दा पहिलो धर्म, पुरानो धर्म लाई बिर्सिने हो भने सबै मर्छन्, एकमुष्टमा सबै मान्छे बाँच्छन् जस्तो मलाई लाग्दैन, मार्छन् भनौँ न। र मर्न पनि बाध्य हुन जरुरत छ मान्छेलाई अब, किनभने यस्तै तरिका भयो भने मान्छे बाँच्छ जस्तो मलाई लाग्दैन। कोरोनाको कारणले नडराउनुहोस्, केही होइन। रुगाखोकी घाँटी सधैँ दुख्छ, छातीको समस्या आउँछ, कहिले टाउको मात्रै दुखेर मान्छे मर्या छ, कहिले ओछ्यानबाटै लडेर नि मान्छे मर्या छ। अनि विश्वास कसलाई गर्ने ल भन्नु त? म चाहिँ कसैलाई गर्दिनँ, मैले पहिल्यैदेखि भनेको छु, यो जैविक हतियार, यो जैविक चिज हो, यो जैविक साधन हो, यसले समस्या दिन्छ दियो, तर महामारीमै भित्र पर्छ। यो 2020 हो, तर कतै महामारी, कतै के हतियार, कतै के पैसाको हतियार, कतै के चलखेल, यस्ता यस्ता कुराले गर्दाखेरि मुलुकलाई भने समस्या र सङ्कट अनि गरिबीको भार बोझ बोक्न बाध्य छौँ। जति देश गरिब भयो त्यति हामी गरिब हुन्छौँ, हो कि होइन? त्यति कर ट्याक्स भार बढी बढ्नेछ, हो कि होइन? हो भन्नुहोस् न, खोइ सबैले हो भन्नुभएको। ट्याक्स 42-45 हजार छ, पछि 52, 50, 1 लाख हुन्छ, हेर्दै जानु न। यस्तै तरिकाले सक्नुहुन्छ तिर्न? गरिब दुखीले सक्छन्? तपाईँहरूले सक्नुहुन्छ? मैले सक्छु? नो, म चाहिँ सक्दिनँ, बरु म माटो खाएर बस्छु, म सक्दिनँ। किनभने बाध्यताले नसके पनि तिर्न त पर्छ होला। अनि उसलाई नै तिर्दा सबै पैसा सकिन्छ, कहाँ जाने, केले खाने त भन्नुहोस् त? गुन्द्रुक किन्ने पैसा हुँदैन, चामल किन्ने पैसा हुँदैन। चामल किन्न गयो भने एक बोरा चामल ल्यायो 2000, 2500, 2800, 3000 भन्छ, कुहिएको हुन्छ चामल, पुरै डल्लो पर्या हुन्छ। हेर्नु न खोलेर एक दिन यसो हेरेर चलाएर कहाँ फिर्ता हुँदैन, त्यस्तो सिस्टमै छैन हाम्रो त। बोराभित्र राम्रो चामल हो, हामी पसेर हेरे होइन भन्छन्। अब तरकारी किन्यो भने ल्यायो ल्यायो टमाटरभित्र किरा पर्या हुन्छन्, काँक्रो किनेर ल्यायो राम्रैसँग त्यहाँ पनि किरा भन्छन्, आलु त्यस्तै बिग्रिया हुन्छन्। केमा चाहिँ ठिक छ त लु भन्नु त? के चाहिँ ठिक लाग्दैछ तपाईँहरूलाई? मैले भन्न खोजेको जति पनि मान्छेहरू यो हतियारसँग, यो कोरोनासँग डराइराख्नु भएको छ, प्लिज नडराउनु होला। सङ्कट आउँछ, बढ्छ बढ्छ बढाउँछन्, तर प्लिज नडराउनु होला। यो भित्री कुरा WHO को कुरा, उसैले बोल्ने कुरा, उसको कुरा कसरी विश्वास गरिनँ मैले पनि भने, कहिले बढ्दैछ भन्ने, कहिले घट्दैछ भन्ने, कहिले अब एक महिनासम्म भन्ने, कहिले 2 वर्ष भनेको पनि सुने मैले। अनि कुन चाहिँ कुरा विश्वास गर्ने त ल भन्नु त? हाम्रो चाहिँ कुरा तपाईँहरूलाई विश्वास लाग्दैन, उसको चाहिँ विश्वास पक्का लाग्छ नि, होमा हो भनेर सेयर गर्नुभयो नि, बीसौँ लाख सेयर भयो होला नि, खै त खै के गर्नुभयो, करोडले सेयर गर्यो होला नि। अन्त त जहाँ जहाँ चाहिँ तपाईँको लकडाउन छैन त्यहाँ त्यहाँ के भएको छैन त, विकास भइराखेको छ, काम गरिरहेछन् मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले। म सोध्छु हाम्रो देशमा चाहिँ लकडाउन भनेको छ, बिचरा मर्न लाग्यो होलान्, मर्न आँट्यो होलान्, त्यहाँ गाह्रो भयो होला, समस्या भयो होला, सोधेर कसैले दिन्छ? आउँछ पैसा सरकारलाई आउँछ। यहाँको ठुला मान्छेले बाँडे भने पनि तपाईँको अब के छ भन्नुहुन्छ भने डाइरेक्टली बाँड्न नपाउने। हेर्नुहोस् है, अब म यो बर्थडेमा एउटा ठाउँमा जान आँटेको थियो, पाइँदैन माताजी, सिस्टम छैन भनेपछि सकियो, म चुपचाप बसेँ, अब बस्ने भएँ घरैमा। मलाई अब आशीर्वाद दिनु पर्यो हजुरहरूले, ढुक्क हुन्छ। अब हेर्नुहोस् त यो, अनि यो महँगी, यो खानपान, यो रीतिथिति, यो संस्कार, यो संस्कृतिले अब मुलुक सकिन्छ। ए आफै बुझ्नु, चित्त बुझाउनु। धर्म गुरुहरू, धार्मिक धर्म क्षेत्र मान्नेहरू पनि कहाँ जानुहुन्छ कुन्नी, बोलेर नि के गरौँ, कहाँ जाउँ, धोती न टोपी लाएर, धोती र टोपी लाएर गएर के गर्नु, भाटा खाइन्छ होइन भन्नु न। म एक्लै गएर कोसँग चिच्याउँ, भाटा खाइन्छ, भाटा खाने कुरो भएन। तर यहीँबाट बोल्दाखेरि पनि कुरो गम्भीर छ। यो अमेरिकाले खेलाइरहेको छ के सबैतिर, हेर्नुहोस् है, सबैतिर तलमाथि भइरहेछ। अनि हामी डराउँछौँ, कोरोना अरे, ओ my God, मलाई कोरोना सर्छ होला, ए अलि पर जाऊ है कोरोना सर्छ होला, ए नआऊ, ए होइन है, म त अहिले घरमा छैन, नआउनु है, पछि भेटौँला नि। अब लु त्यसो भन्नुपर्ने बाध्यता भइसक्यो, ल भन्नु त। अनि स्कुलहरू बिग्रिए, पढ्ने ती विद्यार्थीहरूको बानी बिग्रियो, टिकटकमा व्यस्त भए ती विद्यार्थीहरू, फेसबुकमा व्यस्त भए। हेर्नु त ल, पढिरहेको बानी र नपढी बसेको बानीमा कति फरक पर्छ। म पढ्ने 14 वर्ष अगाडि पढ्थेँ, फेरि 2 वर्ष कस्तो हातै नलाग्ने के लेख्नलाई, छिटो छिटो हात गल्ने। भनेपछि यो समस्या छ छैन? तर नडराउनुहोस्, गाउँ गाउँमा त केही आनन्दै छ। यो सहरमा गाह्रो भयो के, सहरमा गाउँमा त मकैको खाना च्याख्लो खाएर पनि बाँच्नुहुन्छ तपाईँहरू। सहर बजार अनि ठुल्ठुला देशहरूलाई गाह्रो पर्यो के, त्यहाँ बस्नेहरूलाई गाह्रो पर्यो। भित्री कुरा त हामी बुझ्दैनौँ, भित्री त के छ कुनी जानिँदैन त्यसमा। अनि यहाँ जात जातिको कुरा ल्याएर झगडा गरेको छ, जात जातिको न्यु लिएर झन्डा जलाएको छ, कसैले भनेको छैन त जात जातिको कुरामा यसो र उसो त सबै सनातन, सबै मिलेर बस्ने, हामी एउटै हौँ, काटे रगत आउँछ, दुईटा जात हुन्छन्, एउटा केटो एउटा केटी, मैले भनिराखेको छु। आज हाम्रा जापानका तपाईँका प्रधानमन्त्री ले चाहिँ उहाँ राजीनामा दिएको कुरो मैले सुने, अघि देखेँ, प्रधानमन्त्रीले नै होला सायद, काम गर्न सकिनँ भन्दै माफी माग्दै हर देशकाले माफी मागेको। जर्मनमा पनि एकजना नेताले यो कोरोना हुँदै गर्दा चाहिँ के भन्छ सुसाइड गर्नुभयो उहाँले। विभिन्न देशका नेताहरूलाई अदल बदल गरे। हाम्रा देशका चाहिँ अब बुढा नेताहरू हुनुहुन्छ, उहाँहरूकै सिको सिक्ने युवा नेताहरू, अनि उहाँहरूकै सिको सिक्ने हामीहरू, अनि हामीहरूले अब के गर्छौँ आफै बुझ्नु। र अर्काको देश आएर यहाँ चलाउँदैन, उसको पार्छ, उसको हकमा हुन्छ, उसको अधिकारमा हुन्छ, उसले जे भन्छ त्यो मान्नुपर्ने अधिकारमा हुन्छौँ हामीहरू। पक्कै पनि यही हालत भयो भने आज लासमाथि लास थुपारिएर डढ्दैछन् लासहरू, कुहिँदैछन् लासहरू। हाम्रो ठाउँमा हाम्रो परम्परा हिन्दू संस्कार त जलाउने छ, मान्छे मरेपछि घाटमा लगिन्छ, पशुपतिमा लगिन्छ, नदीमा लगिन्छ, होइन त? अनि काजक्रिया कपाल सपाल काटेर आफ्नो बसेर आज मरेको लास भेटिँदैन, भेट्न हेर्न दिँदैन, मुख हेऱ्यो भने कोरोना सल्किन्छ, हेऱ्यो कि कोरोना सल्किन्छ। आज एकजनाले एउटा विदेशबाटै फोन गरेर सुनाउँदै हुन्थ्यो, मरेको मारेर मान्छे मारेर चाहिँ तपाईँको किडनी अनि त्यहाँबाट आँखाहरू अनि जे जे अङ्ग प्रत्यङ्गहरू छन् ती झिकेर अरूलाई दिने जस्तो बेचिएको कुराहरू पनि आएको छ भन्नुहुन्थ्यो एकजनाले मलाई। विदेशबाट अमेरिकाबाट एकजनाले फोन गर्नुभएको थियो, माताजी यस्तो सुनिरहेछ नि भन्नुहुन्थ्यो। भनेपछि कहाँ के हुँदैछ लु भन्नु त, अब बाँच्न गाह्रो भएको छ कि छैन हामीलाई, अब सकस छ कि छैन? अब हामीहरूले खोज्ने भनेको आनन्दित जिन्दगी मात्रै हो। आनन्दित जीवनको निम्ति हामीले सकारात्मक सोच प्रयोग गऱ्यौँ भने मात्रै सबै कुरा हुन्छ, नत्र भने अन्य कुनै पनि कुरामा हामीले निर्भर नरही हुन्छ। अरूको हल्लाको पछि नलाग्नुहोस्। मलाई पनि विश्वास लागे आउनुहोस्, नलागे नआउनुहोस्, आउनुहोस् पनि भनेको छैन, तर आउन पाउने समय पनि छैन। अब हामी हाँसेर बाँच्न जिउने सक्ने समय पनि दिएको छैन समयले। धर्म नगर भन्छौ त्यहाँ परतिर, यहीँ नजिकै मेरो ठाउँमा पनि चर्च छ, ठुलो बिल्डिङ चर्च छ, चर्चबाट यसो उता सोध्नु भन्नु न त्यहाँ आउनेलाई भन्नुपर्ने अवस्था आउँछ, छ पनि, ठिक छ, भएर केही छैन, उहाँहरूको आस्था र विश्वासको कुरा हो। तर हाम्रा ठुला भनौदाहरूले आफ्नो धर्म बेच्दैछन् भने हामीलाई त केही लाग्दैन, तर थाहा नपाई जनतालाई झुक्क्याउँदै यस्तो कर्म भयो भने घर घरबाट जनता उफ्रिन्छन्, कुद्छन्, अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरू हेर्दै हुनुहुन्छ, नआत्तिनुहोस्, तपाईँहरू कोरोनाबाट डराउनु पर्दैन, केही पनि हुँदैन। शुद्ध सात्विक भोजन गर्नुहोला, सात्विक चिज खानुहोला। अरू माछा मासु त अब वैशाख जेठ असार साउन भदौ असोज पक्कै खानुहुन्न, यस्ता चिजहरू नखाइदिनुहोस्, अब छोड्दा राम्रो हुन्छ। अल्कोहल चिजहरू नखाइदिनुहोस् है, यस्ता चिजहरूले पनि चाँडो चाँडो तपाईँहरूलाई रोगी बनाउँछ अनि झगडालु पनि बनाउँछ, यो कुरालाई पनि ध्यान दिनुहोला। र जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ लाइक र सेयरको आवश्यकता छ, पक्कै पनि गरिदिनु होला। अनि मेरो सबिता आचार्य भनेर युट्युब च्यानल छ, त्यहाँ सब्सक्राइब पनि गरिदिनु होला। तर बिल्कुल नडराउनु, सेयर गर्नु, अरू अरूले पनि देख्नुभयो भने अरू अरूलाई पनि सानो अरूको ठाउँमा पनि पुग्छ, अरूले देख्नुभयो, अरूलाई पुर्याइदिनु भयो भने उहाँहरूको हातबाट, म आँखाबाट याद हुन्छ, हातबाट मेरो नाम सहज हुन्छ भन्न खोजेको हो मैले। त्यस कारणले यो ध्यान दिनुहोला र जति पनि नराम्रो राम्रो कमेन्ट गर्नेहरूलाई छोडिदिनु होला। यस्तै हो, यो जथाभावी बोल्ने, यो मनपरी बोल्नेहरू धेरै छन् यो देशमा, एकदमै तपाईँको यो मनपरी गर्नेहरू छन् है। त्यसैले यो जनता भनेको यो जनताले जनताको ठाउँमा बस्नुपर्ने हो। जनताले नेताको जस्तो ठाउँमा पनि बस्छन् कहिलेकाहीँ, गुन्डाको जस्तो रोल पनि खेल्छन् यहाँ कहिलेकाहीँ, यता पनि ठिक्क उता पनि ठिक्कको व्यवहार गर्छन् जनताले। त्यस कारणले सबै कुरा जनतामै छ, जनताकै हातमा छ, अरूको हातमा होइन। मेरो देशमा पनि मेरो हातमा पनि होइन, अरू तपाईँहरूकै हातमा छ। म एउटाको हातमा भएर भएन, करोडौँ जनताको हातमा छ। जति पनि हेर्दै हुनुहुन्छ नआत्तिनुहोस्, किनभने सकारात्मक सोच्नुहोस्, सकारात्मक सोचले परिवर्तन गराउँछ जीवनमा। त्यस कारणले गर्दाखेरि तपाईँ र हामीले जे पनि काम सकारात्मक काम मात्रै गर्न चाहन्छौँ र त्यस्तो काम गराउन सक्ने क्षमता भित्रैबाट आउँछ है। र धेरैजनाले मलाई राजु गिरीले भन्दै हुनुहुन्छ, हजुरले हिन्दू धर्मको हिमायती भए झैँ लाग्यो, तर हाम्रो पिएम होली वाइन को विश्लेषण गर्नुभयो। ओके, म विश्लेषण सबैको, मेरो लागि सबै उत्तिकै हुन्। राजु गिरी भाइ दाई के भन्नुपर्छ, मैले सबैलाई भेटिसकेको छु। म भेट्न जाँदा नि हाम्रो धर्म ल्याउन पर्यो, हिन्दू अधिराज्य बनाउन पर्यो, सनातन धर्म हुन पर्यो, सबैलाई प्रयोग हुन्छ, सबै आफ्नो जात मान्छन्, सबैको विश्लेषण सकारात्मक हुन्छ, सबै मान्छे ठिकमा आउँछन्, देश बिग्रिँदैन, मुलुक सकिँदैन, अर्काले हेप्दैन, विदेशले हस्तक्षेप गर्दैन भन्न गएकी हुँ म। मैले भेटेर फोटो राख्दैमा मसँगै जोडिएको, सँगै टाँसिएको, सधैँ मेरो सम्बन्ध भएको भनेर नसम्झिनुहोस्। म त्यस्तो कसैसँग सम्बन्ध भएको मान्छे पनि होइन। म सबैलाई माया गर्छु, म प्रधानमन्त्रीलाई नि सम्मान गर्छु, म राष्ट्रपतिलाई पनि मान्छु, म गृहमन्त्रीलाई नि मान्छु, म सबैलाई मान्छु। को के भयो पहिलाको कुरा बिर्स्यौँ, त्यतिखेर तपाईँहरूले भोट दिनुभएको हो, सायद बरु मैले भोट दिन पाइनँ, म काठमाडौँ भएर मेरो नागरिकता अन्त तलमाथि मेरो समय नमिलेको कारणले गर्दा। तपाईँहरूले त भोट दिनुभयो, जिताउनु भयो होला, झन्डा बोकेर जानुभयो, सडक सडकमा जानुभयो। म गइनँ, कहिले त म विदेशमा भएँ, कहिले कहाँ भएँ, कहिले काठमाडौँमा भएँ, म जान पाइनँ किनभने कहिले बिरामी भएँ। त्यस कारणले गर्दाखेरि म त्यसलाई सपोर्ट पनि गरे होइन। म गणतन्त्र चाहिँ ल्याउनलाई म सडकमा आएको नि होइन, म हिजो अस्ति जन्मिएको मान्छे हो। म ढुङ्गा बोकेर हिँडिनँ पनि सडकमा कहिल्यै। मैले गणतन्त्र गएकै मितिदेखि म बोलेको बोलै छु, म चिच्याएको चिच्याइ छु। मेरो कुरा बुझ्न पर्यो तपाईँहरूले। त्यो हिन्दू अधिराज्य सनातन धर्म, त्यसले सबैलाई रक्षा गर्छ, एकमुष्ट राख्छ, सबलाई सम्मान गर्छ, सबैको भ्यालुएबल हुन्छ। यहाँनिर एउटा गुरुसँग म अस्ति भर्खर साथी बनेको, अब तपाईँलाई म कसरी भन्नु, एउटा मुस्लिम सरी बुद्धिस्ट गुरु त्यहाँ कस्तो राति राति म्यासेज लेख्ने, के छ भन्ने, के गर्दै हो, हेलो यार भन्ने गुरुको त्यस्तो शब्द हुँदो रहेछ। मैले स्क्रिनसट राखेको छु, त्यो मान्छेलाई मैले ब्लक पनि गरेँ। भनिसकेपछि 3-4 दिनमै मान्छेको थाहा हुन्छ कि तिनीहरू पनि कसैबाट परिचालित हुन्। हिन्दू धर्मको बारेमा अलिकति वकालत गर्दा त्यो मान्छेलाई गाह्रो भयो, त्यसले त्यसको स्ट्याटस लेखिगयो अर्कै। भनिसकेपछि यहाँ कोही कसै क्षेत्रबाट दुल्दे नुहाएका हुँदा रहेन रहेछन्। गुरु भनेर पहेँलो वस्त्र लाउँदैमा, फेटा बाँध्दैमा, रातो हरियो पहेँलो लाउँदैमा म चाहिँ गुरु मान्दिनँ। बरु मैले धेरैजनाको व्यवहार गोरुको जस्तो पनि देखेको छु, त्यसैले म त्यस्तालाई विश्वास गर्दिनँ। राति राति कसैले कुनै पनि केटा मान्छेले 10 बजेभन्दा पछाडि 3 बजे यता कसैले फोन गर्छ भने त्यसलाई म सकारात्मक मान्दिनँ। अगाडि नै फोन गरोस्, गर्ने कामै हो भने, नभए दिउँसो फोन गरोस्। राति दिदीबहिनी केटी मान्छेले कोही महिलाले पीडा परेर गर्नुभयो, ओके छ, म अनलाइनमै हुन्छु, बिजी भइरहेको हुन्छु, रिप्लाई दिइरहेको हुन्छु कि पढ्दै गरेको हुन्छु होइन, मेरो आफ्नै काम हुन्छ नि, पढिरहेको छु अहिले। पढ्नु ठुलो कुरा हो, हेर्ने बोल्ने भन्दा पनि यो बोल्न त बोलेर शक्ति हरण भइरहेछ, तागत आउँदैन, एकछिन बोल्यो एकैछिनमा खरो हुन्छ, फेरि गोलकुल जीवनजल पानी खाएर म यतिको बोल्ने भइरहेको छु अहिले म तपाईँहरूसँग। त्यस कारणले गुरुले गोरुको व्यवहार गर्नु हुँदैन। गुरुको मात्रामा गुरु भनेको के हो, सम्मानित रहेर अगाडि बढ्नुपर्छ। र यस्ता पनि व्यक्तित्वहरू भेटियो भनिसकेपछि विश्वास गर्ने ठाउँ छैन। कोही गुरु चाहिँ तपाईँको उसमा छन्, अब कोही गुरुहरू चाहिँ तपाईँको के छन् भने बलात्कार गर्दै हिँड्छन्, कोही गुरुहरू तपाईँको महिलाहरू देख्ने हुँदैन, म्यासेज त्यस्तै पठाउँछन्, कोही के छन्। त्यस कारणले महिलाहरूको पनि विश्वास नगर्नु, महिलाहरू पनि ठिक छैनन्, धेरै महिलाले अरूका पुरुष बिगारेका छन् होइन। यहाँ केटा मान्छेको मात्रै मैले कुरो गरेको होइन, केटी मान्छे ठिक छैनन्, केटीले ती अरूका पुरुषलाई अरूका श्रीमानलाई बिगारेका छन्। त्यस कारणले राम्रा र गतिला मान्छे भेट्न र पाउन गाह्रो छ। अब 8-10 वर्ष गाह्रै हुन्छ राम्रा र गतिला मान्छे भेट्नलाई। तर जहाँ जहाँ कोरोना आयो भनेर डराउनुहुन्छ, प्लिज आत्मबल बलियो बनाउनुहोस्, नडराउनुहोस्, ढुक्क हुनुहोस्, केही हुँदैन। कोरोना बढ्योस्, दिनकै 1000 होस्, दिनकै 5000 होस्, लाख होस्, नडराउनु होला। हुन त हिसाब भिरबाट लडेकाको पनि हिसाब कोरोनामै, गाडीबाट एक्सिडेन्ट भएका नि कोरोनामै, विदेशमा उहाँ तपाईँको गाडी एक्सिडेन्ट कार दुर्घटना परेको पनि कोरोनामै, अनि लडेर मरेका कोरोनामै, सुसाइड गरेका पनि कोरोनामै। यस्ता त आँखाले नदेखे त कति न्युज आउँछ। बच्चा जन्माउन नसकेर त्यो पनि कोरोनामै, भमिटिङ गरेर त्यो सारा कुरा छ कि। अनि HIV AIDS रोग भएका पनि कोरोनामै, यो सबै कुरा कोरोना, जता पनि कोरोना, यता पनि कोरोना, उता पनि कोरोना, हे भगवान् जताततै कोरोना। त्यस कारणले ढुक्क हुनुहोस्, केही नडराउनुहोस् है। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र कमेन्ट गर्नेहरू पनि धेरै छन्, सायद मन परेन होला, मन पर्दैन होला। नराम्रो कमेन्ट गर्नेहरूलाई पक्कै पनि रिपोर्ट गरिदिनु होला। तपाईँहरू जति पनि हुनुहुन्छ नआत्तिनुहोस्। म चाहिँ कोरोना भनेर आत्तिने पनि, मास्क पनि नलाई अस्ति तपाईँहरूसँग हेरे हो, बिचमा म बिरामी भएर मैले बन्द गरेको हो, नभए म हेर्दै थिएँ, म हेर्छु होइन, त्यो मलाई केही पनि छैन, त्यो मेरो कुरा हो। अहिले म बिरामी छु, बिरामी भएको कारणले गर्दा म रेस्टमा छु। रेस्टमा भएर म तपाईँहरूलाई पनि यसो घरिघरि सकारात्मक भाइब दिन भाइ यो लाइभमा आएको हुँ। कहिलेकाहीँ तपाईँको यो यसो भाइबरमा पनि कुराकानी गरिरहेको हुन्छु। धेरै म्यासेजहरू आएका छन्, म्यासेजहरू एसएमएसहरू अत्यन्तै आउँछन् मेरो, हेरिदिनुहोस् न भनेर। ठिकै छ, जहाँ हुनुहुन्छ सचेत रहनुहोला। कोरोना लाग्दैमा विदेशमा हुने नेपालीहरूले नुन पानी प्रयोग गर्नुहोला, आफ्नै कोठामा बस्नुहोला, हस्पिटल होइन, ज्यान पनि जान सक्छ फेरि। अनि तपाईँहरूले शुद्ध सात्विक भोजन गर्नुहोला अनि जिरा ज्वानो पानी प्रयोग गर्नुहोला, केही पनि हुँदैन, ढुक्क हुनुहोला, कतै नजानुहोला, कहीँ जानु पर्दैन, हस्पिटल पनि नजानुहोला। अलिअलि घाँटी दुखो भन्दैमा, टाउको दुखो भन्दैमा कहीँ जानु पर्दैन, ढुक्क हुनुहोस् हजुर, कतै जानु पर्दैन हजुर, आफ्नै घरमा ठिक हुन्छ। मैले 3-4 जनालाई अमेरिकाबाट दिदीबहिनी रुँदै फोन गर्नुभएको थियो, मैले नजानु भनेको केही अहिले ठिक भएको खबर छ, त्यसैले ढुक्क मैले जे जे भने त्यही गर्नुहोस् भने। त्यस कारणले बेसार पनि धेरै प्रयोग गर्नु हुँदैन, 2 3 4 दिन 5 दिन 7 दिन प्रयोग गर्नुभयो भने बेसारले पुरै क्लियर बनाउँछ। मैले चाहिँ प्रयोग गरेको हो, शुद्ध बेसार चाहिन्छ। अनि ज्वानो पनि तपाईँको शुद्ध पिठो ज्वानोको धुलो बनाएर शुद्ध प्रयोग गर्नुभयो भने 1 चम्ची 3 4 4 4 5 चम्ची पानीमा चाहिँ मिसाएर घोलेर मनतातो पानीमा खान सक्नुभयो भने आनन्द र शान्ति हुन्छ। अझ तुलसी छन् भने तुलसी पनि प्रयोग गर्नुहोला, त्यो झन् ठुलो शान्ति हो। ढुक्क हुनुहोस्, केही हुँदैन। अब तपाईँहरूले आफ्नो बारेमा हेराउनको लागि फोटो पनि पठाउनु भएको छ। अब म अलिकति अब हेर्न चाहिँ म सक्दिनँ, किनभने धेरै दिनभरिदेखि अहिलेसम्म बोलेको बोलै गर्दा अलिक गाह्रो भएको छ। यति नै कुराकानी दिन आएको हो म। धेरैजनालाई गाह्रो परेको हुनाले एकजना पुलिसले पनि मलाई फोन गर्नुभयो, एकजना व्यक्तिगत हुनुहुन्छ, एउटा कोही आयुर्वेदिक डक्टर पनि हुनुहुन्छ, उहाँहरूले पनि फोन गर्नुभयो, माताजी तपाईँका फ्यानहरू धेरै हुनुहुन्छ, तपाईँले बोलिदिनु भने धेरैले सुन्छन्, नआतिनुहोस् भनेर भन्नुभएको छ। तपाईँको कुरा पोजिटिभ लाग्छ, धेरैले तपाईँलाई पोजिटिभ लिनुहुन्छ, खुसी लाग्यो, धन्यवाद छ माताजी भनेर पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरूले पनि मैले यही कुरा बिन्ती जाहेर गरेँ र मैले जसलाई भनेको छु कसैलाई कोरोना लगाएर कोही पनि मर्नु भएको छैन र बरु मार्ने भनेको हस्पिटलले हो। म अस्ति अलिकति समस्या परेर गएको, बेड भर्ना बस्नुपर्छ भन्नुभयो डक्टरहरूले, अनि एकछिनमा ल लास्ट स्टेज जस्तो छ भन्नुभयो। मलाई ती 2-3 वटा कुरा गर्दा विश्वास भएन, औषधि दिनुभयो धेरै, मैले औषधि खाँदै गर्दा म मरेर बाँचेँ, मैले त्यसलाई छोडिदिएँ। पछाडि मैले यही घरेलु औषधि प्रयोग गरेँ, जति पनि किचनमा छन् बेसार, जिरा, ज्वानो होइन, मेथी, यो सबै औषधि हो। ढुक्क हुनुहोस्, यिनै औषधिले मलाई राम्रो गर्यो, हजुरहरूलाई पनि पक्का राम्रो गर्छ। नआतिनु है मेरो दिदीबहिनी दाजुभाइ, सकारात्मक व्यक्तिहरू। अब मातिएर हिँड्ने, आतिएर हिँड्ने, धन सम्पत्ति भएका, वाइन बियरहरू पिउने, घमण्ड गर्ने, सरकारी जागिर गरेर ठुल्ठुला कुरा गर्ने पनि छन् कतिजना। यहाँ म्यासेज आउँछ मलाई, ए म त ठुलो हुँ, म त यस्तो हुँ, मेरो पद यस्तो छ। त्यस्तो मान्छे छ भने त एक दिन त्यो त खाल्डोमा परिहाल्छ अवश्य पनि। घमण्ड चाहिँ कहिल्यै नगरौँ, घमण्ड पनि एउटा पाप हो, घमण्ड नगरौँ। जसको घमण्ड छ त्यो मान्छे उँभो कहिल्यै पनि लाग्दैन। मैले नि आजसम्म घमण्ड गरेको भए सायद म 2 वर्षमै पतन हुन्थेँ होला। आज म यत्रो 18 20 24 वर्षसम्म किन मैले काम कर्म गरिरहन्थेँ, 26 वर्ष भयो यो हेर्न थालेको त। त्यसैले मेरो म माथि घमण्ड छैन, म सबैलाई राम्रो देख्छु, सबै उस्तै हो, तपाईँ पनि उस्तै, म पनि उस्तै, कालो गोरो, कोही सेतो, कोही हरियो, कोही निलो, कलर मात्रै फरक कहिलेकाहीँ होइन, कोही क्रिम दल्नुहुन्छ, कोही दल्नुहुन्न, कोही म सिम्पल लिभिङ I thinking. त्यस कारणले फरक सोच आफ्नो ठाउँमा छ। मैले अघि भनिसकेँ, यस धरतीमा जन्म लिएपछि हामीले पक्का पनि जीवन जिउनु सकारात्मक जिएर बाँच्नुपर्छ, तर तरिका भने फरक फरक हुन्छन्, आफ्ना इच्छाहरू भने फरक फरक हुन्छन्, मनमा आएका ती तरङ्गित ती कुराहरू भने फरक फरक हुन्छन् भनेर मैले अघि सुरुमै व्यक्त गरिसकेँ। जति पनि सेयर गर्नुहोस् है प्लिज, सेयर भन्दा सेयर चाहिँ जति धेरै गर्नुहुन्छ त्यति राम्रो। जतिले हेर्दै हुनुहुन्छ, 1000ले, 2000ले, 1000ले, 5000ले, कतिजनाले हेर्दै हुनुहुन्छ त्यो गर्नुहोला। कुमार कार्कीले भन्दै हुनुहुन्छ यो सालमा यो कोरोना के हो, मलाई पहिला अर्थ लगाइदिनुहोस् न। ज्वरो कहिले हराउँछ होला, घरिघरि मौसममा आउँछ। मलाई पनि कहिलेकाहीँ जिउ चिलाउने, कोही मान्छे भेट्यो भने मेरो जिउ कस्तो एलर्जी हुन्छ, त्यसको सरेको हुन्छ, म हत्तानपत्ता नुहाइहाल्छु। कहिलेकाहीँ एलर्जी हुन्छ, त्यस्ता इन्फेक्सनहरू धेरै आउँछन्। कहिले दाँत दुख्छ, त्यो पनि त इन्फेक्सन हो। त्यस कारणले नडराउनु होला, डब्लुएचओलाई सोध्नुपर्छ। सबैभन्दा ठुलो कुरा भगवान् WHO भनेर सुनिन्छ। जो घरि के घरि भविष्यवाणी आइरहेको हुन्छ डब्लुएचओको कुरा सुन्नुभएको छ त, भाविहल हुन्छ नेपालमा भनिरहेको छ डब्लुएचओले, होइन? मलाई विश्वास लाग्दैन। ढोकाउनुहोस्, फेरि फेरि कुरा गर्दैन त्यसले कुरा गर्ने भनेको एउटा हो। फेरि फेरि कुरा गर्दै मास्क बेच्ने, अनि खै के के हो, हात धुने पखाल्ने बेच्ने, साबुन खरानी छ त घरैमा, साबुन किन्न नसक्नेले खरानीले धुने हो हात, खरानी स्पेसल हो। कुरो बुझ्नु भएन कुरो। तुलसी टाउको दुखे जिउ दुखे तुलसी पत्ती प्रयोग गर्नु। त्यो कपुर पनि ल्याउनुहुन्छ नि पूजा गर्दा, म कहाँ आउनेहरूलाई थाहा छ, लिएर आउँछ, मेरो पनि बिग्रियो। त्यो कपुर राखिदिनु, कपुरहरू प्रयोग गर्नु होला, कपुर पनि औषधि हो हैन, कपुर बालिदिनुस्, नकारात्मक तरङ्गित नराम्रा कुराहरू घरभित्र पस्न सक्दैन। त्यस कारणले एउटा वास्तु स्वास्थ्य सम्बन्धी पनि वास्तु र यो भविष्यवाणीसँग स्वास्थ्यसँग मिल्ने कुराहरू हुन्छन् के। तर तपाईँलाई के हो जस्तो हे हो र होला र हुन्छ र भन्ने शङ्का लाग्यो भने त शङ्काले लङ्का पुर्याइहाल्छ। तर विश्वास गर्नुहोस्, तर भगवानको विश्वास गर्नुहोस्, आफ्ना बुवा आमाको विश्वास गर्नुहोस्। तपाईँका सहर बजारका बुवा आमा डरले यसो यसो हुनुभएको छ, म देखिरहेको छु। गाउँको बुवा आमाहरू आफ्नो ठाउँमै ठिक हुनुहुन्छ, हो कि होइन भन्नु त ल। त्यस कारणले ढुक्क हुनुहोस्, सत्य सोच्नुहोस्, सत्य धर्ममा चल्नुहोस्, सबैलाई समान रूपमा लिनुहोस्। सबै समान हुन्, सब जात जाति धर्म मान्ने सब समान हुन्। तर विदेशी धर्म लिएर यहाँ रणाको मचाउँछन् भने यहाँ काटमार हत्या उत्पन्न हुन्छ हुँदैन? सिरिया जस्तो हुन्छ, सिरिया हुन्छ पक्कै पनि। त्यो सिरिया हुनबाट बचाउनु पर्यो परेन? त्यस कारणले ध्यान दिनुहोस्। विष्णु गौतम दाई भन्नु पर्यो, दाई भाइ नडराउनुहोस् कोरोनाबाट। कोरोना मैले ल्याएको हो र सकिन्छ भन्नलाई, यो अर्कै चिज अर्कै कहाँबाट आएको, यो कोरोना न सोरोना भन्नुहोस् न, चुप लाएर आफ्नो काम कर्म गर्नुहोस्। खुरुखुरु किन आतिनु भएको तपाईँ? आतिनु हुँदैन, आतिएर केही पनि हुँदैन, ढुक्क हुनुहोस्, केही हुँदैन, सकारात्मक सोच्नुहोस् त। मैले पहिल्यैदेखि भनेको छु यो जैविक हतियार हो, यो त 8, 10, 15, 20 वर्षदेखिको प्लान होइन त। 2011 मा कस्तो हल्ला थियो देख्नु भएको थियो त, सबै ध्वस्त हुन्छ अरे विश्व, नेपाल पनि सकिन्छ अरे, खोइ सकिएन। त 8-10 वर्ष अगाडिदेखि के योजना हुँदो रहेछ क्या, के गरेर पैसा कमाउँ, कसरी धनी हौँ, कसरी अझ हाई लेभलमा हौँ भन्ने भावना सोचेर यो सारा बिजनेस हुँदैछ। मान्छे मरेर खाल्डो खनेर खाल्डोमा पुर्ने अर्कै जात कुन कुन जातले गर्छन् भन्थे, हाम्रो हिन्दू ब्राह्मण क्षेत्री जो जो मरे नि सबै खाल्डैभित्र पुरिए भनेपछि त्यो त्यहाँ पाप कति भयो होला, त्यहाँ कति चाहिँ धर्मको हिंसा, यो धर्म बेचियो, धर्म मास्ने मेलो हो भन्ने बुझेँ है हजुर। मैले चाहिँ धेरै रात भयो कि यस्तो फिलिङ भयो कि मलाई त्यो एउटा फोटो हेरेर त्यो माटो खनेर त्यो लास हाल्दै गरेको देखेर होइन, त्यस कारणले गर्दा विदेशमा त देखेँ देखेँ, मेरै नेपालमा आफैले देख्दाखेरि नमजा लाग्यो र बाँच्न सहजै हाँस्न पनि मन लागेको छैन अझै पनि। र अलिअलि हाँस्नै पर्यो तपाईँहरूको अगाडि, भित्र पीडा लुकाएर भए पनि हाँस्नै त हाँस्नै पर्यो, हाहा गरेर नहाँसे पनि यसो गरेर दाँत त देखाउनै पर्यो। फेरि रिसले बोल्दा रिसले बोली भन्नु होला, तर समस्या त्यतातिर छ। जो जो जहाँ जहाँ हुनुहुन्छ नडराउनुहोस्, बिल्कुल नडराउनुहोस्, केही हुँदैन, ढुक्क हुनुहोस्। एकदम क्लियर कुरा मेरो, मैले पहिल्यैदेखि भनिराखेको छु, कोरोना आउँछ पनि आउँछ, महामारी सबै आउँछ, हुन्छ, मान्छे नि मर्छन्, तर नडराउनु होला न प्लिज। यत्रो धेरै मान्छे मऱ्यो भनेर दिनमा सयौँ मान्छे मर्दा अस्ति नै केही हुँदैन थियो त तपाईँलाई किन त्यत्रो गुनासो भएको छ? त्यस कारणले भोलि यो हुनुभन्दा अगाडि मर्न सकिन्छ, म पनि मर्न सक्छु भोलि, के थाहा यो आत्तिएर यस्तो आत्तिएपछि त जो पनि मर्न सक्छ होइन, अत्याउने काम गर्न भएन नि त। अनि भविष्यवाणी नगर यस्तो भन्नेहरू धेरै छन्। अनि डब्लुएचओले भविष्यवाणी गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँहरू, ल भन्नु त? पहिला भूकम्प आउँदा बोलेको थिएन, मेरो जनआस्थामा पत्रिका आयो, महिनावारी एउटा के पत्रिका थियो मैले बिर्सेँ, जनआस्थामा जनआस्था पत्रिका थाहा छ होला तपाईँलाई, किशोर श्रेष्ठलाई पक्का चिन्नुहुन्छ। उहाँहरूले 2071 सालको फागुन चैतमा मेरो पत्रिकामा आयो वैशाखका कुरा भविष्यवाणी, 72 सालका भविष्यवाणी, ठ्याक्क जे भनेको थिएँ त्यही भयो। खै त्यतिखेर कुनै पनि WHO कोही पनि बोलेको थिएन, भूकम्प आउँदैछ भनेन कसैले पनि, कसैले यहाँ रक्तपात हुँदैछ भनेन, यो मान्छेले भनेको थियो नि। सुन्नेहरू हेर्नेहरू हुनु न, पुण्य गौतमले हेर्नु भएको रहेछ एउटा कुरा अस्ति, यसो पब्लिकली कुरा गर्ने हो भने, नभए तपाईँहरूले खोइ। अनि कोरोना भूकम्प आउँदैछ भने धेरैजनालाई मैले पत्याएनन्, पत्याएर सडकमा कसले बस्छ लु वैज्ञानिकले भन्नुहोस् न, तँ बाहिर गएर बस्छन्, कहाँ पत्याउँछन् मातापिताहरूको कुरा, कहाँ पत्याउँछन् ज्योतिषशास्त्रहरू, कहाँ पत्याउँछन् अलौकिक बाणीहरू, कहाँ पत्याउँछन् दैविक शक्तिका बाणीहरू, पत्याउँदैनन्। म जति दुब्लो भए नि, मर्न लाए पनि, नखाए पनि, 2-4 दिन नखाए पनि म यतिकै बोलिराखेको छु। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, तर कसैको कुराले चिन्तन नलिनुहोस्। आनन्दित जीवनको लागि सकारात्मक सोच लिनुहोस्। तपाईँहरूले लास्टमा आएर भगवान पुकार्नुहुन्छ। कुनै पनि अवस्थामा आफूलाई केही नभएपछि, गाह्रो भएपछि, सडकमा जाने भएपछि, अप्ठ्यारो परेपछि, करोड पैसा गुमेर लाखौँपति भएपछि, खान नपाएपछि, मुखमा पानी राख्ने पनि मान्छे नभएपछि ईश्वर भगवान, ईश्वर भगवान मेरो सास राम्रो गरी जान देऊ भन्नुहुन्छ, हो कि होइन? अनि त्यहाँबाट कोरोनाको नाममा कमाइ त भयो भयो बिनु अधिकारी बाँस्तोलाजी होइन, धर्म पनि बेचियो के, धर्म नासिँदैछ। 2 वर्ष भनेको कम हो, भोलि 2 वर्षभन्दा ए फेरि 10 वर्ष भन्ला, अनि क्रिस्चियन धर्म त सिधै आउने भयो, क्रिस्चियन त विदेशी धर्म त यहाँ त पुरै व्यस्त हुने भयो, यहाँ त बिजी हुने भयो, सबै क्रिस्चियनिटी हुने भयो। हामी बुढापाका, हामी अलि बुझ्ने मान्छे त 2-4 जना मात्रै हुन्छौँ, बुढापाका मरिहाल्छन्। अनि ती बच्चाले के सिके भन्दाखेरि मान्छे मऱ्यो भने खाल्डोमा खनेर गाड्छन्, पुर्छन्।
ल हेर्नु त, हेर्नु त यो। अनि यो धर्म संस्कार हो त, हाम्रो धर्म हो त? ए गुरुजी हो, गुरुजीले हेर्दै हुनुहुन्छ अमेरिकाबाट, यो धर्म संस्कार हो त? यो त अर्कैको धर्म हो नि, मैले त बुझेको थिएन यस्तो, मैले त थाहा थिएन, सुनेको थिएन, मैले हेरेँ, मलाई नमजा लाग्यो, आज पनि हेरेँ, खाल्डो खनेर पुरिरहेछ, पुर्दैछन्, लम्पसार लास राखेको छ, आफ्नो परिवार जान पाउँदैन, छुन पाउँदैन, ईश्वर भगवान भन्न पाउँदैन, फुलमाला अर्पित गर्न पाउँदैन। ल हेर्नु त यो। त्यस कारणले नडराउनु है, म चाहिँ वरिपरि सबैलाई त्यही भनेको छु, सबैजना ढुक्क हुनुहुन्छ, हे नडराउनु कोरोना न सोरोना भन्ने मान्छे म यो यता वरिपरि चाहिँ होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको आफ्नो धर्म संस्कार अब मेटाउँदैछ, अब यो रीतिथिति, यो चलन चालचलन बिर्साउँदै गएर अर्को धर्म ल्याउने खेल जस्तो लाग्दैछ है हजुर मलाई, यो खेल यही हो। राजेन्द्र खनालले पनि भन्दै हुनुहुन्छ आफ्नो नडराउनु होला कोरोनासँग भनेर, धन्यवाद छ। अस्ति उहाँ र मेरो पनि कुरो भयो, बढ्दै गयो भने अब हस्पिटल चाहिँ जानुभयो भने गइयो मरियो सकियो होइन, हस्पिटलले बचाउँछ भनेर नसोच्नु। क्यान्सर लागेको बिरामी 2 वर्ष 1.5 वर्षमै मर्छ, क्यान्सर कि निको हुन पर्थ्यो, माइग्रेन भएकोले जीवन्त औषधि खानुपर्छ, निको हुन पर्थ्यो, डिप्रेसन भएकोले जीवन्त औषधि नखाइ हुँदैन, ऊ पागल जस्तो हुन्छ, किन निको हुन पर्थ्यो। अनि हाम्रो कुरामा एक दिन आएर 4 दिन आएर 2 महिनामा भएन नि, खै त माताजी कहिले हुन्छ भनेर मलाई चिच्याउने, लाखौँ खर्च गर्ने अन्त अनि यता आएर कराउने चिच्याउने, त्यस्ता बानी छोडिदिनुहोस्। अब मैले पनि यो काम छोडिसकेँ होइन, बन्द गरिसकेँ, छोडिदिनुहोस् यो बानी, मलाई बन्द गर्नुहोस्। हो यस्तै कुराले गर्दा मलाई नास्तिक मान्छेहरूले गर्दाखेरि मेरो चित्त दुखेको छ, धेरै धेरै चित्त दुखो, हेर्नु मन पनि छैन, हेर्नु मन हेरेर पनि केही हुँदैन। मलाई विश्वास गर्नेहरू आउनुहोस्, जसुकै आउनुहोस्, जुन जात आउनुहोस्, जुन थर आउनुहोस्, जुन धर्मका आउनुहोस्, जुन गोत्रका आउनुहोस्, म सबैको हेरिदिन्छु, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ कोरोना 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 भनेर दिमागलाई कोरोना नलाउनुहोस्। भोलि तपाईँहरूको नाम अहिले मैले धेरैको फेसबुकमा देख्दैछु, कोरोना रेग्मी, कोरोना आचार्य, कोरोना राई। ल हेर्नुहोस् है, फेसबुकमा पनि कोरोना भइसकेको छ, कहिले कोरोना सुनेकै थिएन मैले, कोरोना नाम पो आयो त बाबै, के अचम्म होला, फेक आइडी खोलो कोरोना भनेको छ, जे पनि कोरोना, युट्युबमा पनि हेर्छ कोरोना, लाइक गर्ने पनि कोरोना, सबैको कोरोना आयो। राम्रो राम्रो विचार भावनाको त नाम आउँदैन, वा वा भन्दैनन्, हेराउने देखेर ठग ढोङ्गी रे, पैसा कमाउने भाँडो रे, देखेका छन् तिनीहरूले पैसा कमाएको भाँडो, के यत्रो भाँडो छ र कमाएको देखेको छ कि डलर झर्छ माथिबाट, कसैलाई हेराउन मन लागे डलर पठाएर गर्ने हो। अब के त यहाँ रुपियाँमा हेर्दैनन् होला त, अमेरिकामा भएका मान्छेले त डलरमै हेराउने हो होइन, आफै बुझ्नु न कुरो। त्यसले गर्दाखेरि विश्वास नगर्नुहोस्, ढुक्क हुनुहोस्, केही हुँदैन, ढुक्क हुनुहोस् है। किनभने मैले भन्न खोजेको आनन्दित जीवनको लागि निम्ति सकारात्मक सोचको आवश्यकता छ। सकारात्मक सोचले तपाईँ हामी सारा व्यक्तित्वको जिन्दगी नै परिवर्तन गराइदिन्छ। यहाँ राम्रा लुगा लाएर, साडी चोलो लाएर, गुन्यु चोलो लाएर, टी सर्ट पेन्ट लगाएर, टाइट फिटिङ भएर अनि छोटा छोटा लुगा लगाएर पनि केही हुँदैन। मन पवित्र भएन भने, मन आनन्दित भएन भने, आनन्दित मन जिउनको लागि आफूले जिउन सक्न पर्यो। जिउन र तपाईँहरूलाई सकारात्मक भाइब दिनलाई सक्न पर्यो। त्यस कारणले यति ध्यान दिनुहोला, ख्याल गर्नुहोस्, सकारात्मक सोच्नुहोस्। सकारात्मक सोचले सबैको परिवर्तन हुन्छ। यो आफ्नो धर्म संस्कार बिर्सिने धर्मतिर नजाउँ। यो क्रिस्चियन धर्म, यो अर्को धर्म गर्नेहरू व्यक्तिले कमेन्ट गर्ने काम पनि बन्द गर्नु। यो कोरोनाको नाममा बिजनेस गर्ने काम भइरहेको छ। यो औषधि भन्यो, के भन्यो, हात धुने भन्यो, अनि हस्पिटल भन्यो, बिल्कुल खर्च नगर्नु, घरैमा छ। मेरा पनि धेरै मैले आफैले मनन गरेर फिल गरेर तपाईँहरूलाई जानकारी दिएको हो। र अर्को कुरा के छ भन्दाखेरि धेरैजनाले अधिकारी पार्वती सापकोटा भाउजू यो त्यस्ता आइमीसँग सकिँदैन, छोडिदिनुहोस्। खराब दुष्ट व्यक्तिसँग कमेन्ट गरेर काम छैन। दुष्ट व्यक्तिलाई एक दिन तपाईँको के छ भने खराब मान्छेको फन्दामा पर्छ अनि त्यसलाई त्यही अनुसारको भगवान्ले फल दिनुहुन्छ। रामकृष्ण उपाध्याय गुरुले पनि कोरोनाको आतङ्क बढी देखाइरहेछ भनेर भन्नुभएको छ। हो त गुरुजी, तपाईँ र म पनि कुराकानी गऱ्यौँ, त्यही त हो त। अब तपाईँ र हामी धर्म संस्कारको कुरा गर्दा हामीलाई गोली लाग्ने, गोली खाने, मार्छु भन्ने धम्की आउने यस्ता यस्ता कुरा छन्। देख्नुभएकै छ तपाईँले, बोल्नु हुँदैन, राम्रो कुरा देशका जनताका हितका कुरा गर्नु हुँदैन, धर्मका कुरा गर्नु हुँदैन। यहाँ त हामीले के हिन्दू धर्म आइज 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 हिन्दू नै ठुलो त भने होइन नि, पहिलो धर्म हिन्दू हो भनिन्छ, भन्न सकिन्छ। बाउ मेरो हो भने अर्का बाउलाई मेरो बाउ भन्न मिल्दैन। मेरो बाउ, मेरो धर्म, मेरो संस्कार, मेरो कुल, मेरो रीति थिति स्थिति सारा कुरा, मेरो नीति नियम सबै हाम्रो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर बोल्नु हुँदैन। राम्रामा पछि बुझ्छन्, पतन भएर जाने मान्छेहरू पनि एकचोटि ब्लक अनब्लक जस्तो ब्लक खोलेर अनब्लक गरिकन म्यासेज रुँदै गर्ने दिन आउँछ। कि त भने मोबाइलमा फोन गर्दै क्वाँ क्वाँ घुक घुक रुँदै फोन गर्ने दिन पनि आउँछ, आएको पनि छ।
त्यसैले गर्दाखेरि शुद्ध आहारको ऊ छैन, बिहारको छैन, विचारको व्यवहारको छैन। रामकृष्ण गुरुले लेखिराख्नु भएको छ, त्यो सबै कुनै पनि छैन अहिले मान्छेमा। नराम्रा काम, नराम्रा कुरा, नराम्रा कमेन्ट, नराम्रा गाली बेइज्जती। अब अहिले हेर्नुहोस् न, अब हाम्रो यो धर्म ठगी खाने धन्दा अरे, अब यो हाम्रो धर्मको कुराहरू कसरी ठगी खाने होला? खै सबैको दुःख पीडा बसाउने जसले नि मान्छेले होइन, यो दिमाग छैन, यो दिमाग हराइसकेको छ त्यो महिलाहरूको, पुरुषहरूको। त्यस कारणले हरायो भने नानी तिमी पाटन हस्पिटल गएर उपचार गर आफ्नो जीवनलाई, अरूलाई कमेन्ट गर्न बन्द गर। तिमीलाई मन पर्दैन भने धर्मका कुरा मन पर्दैन, संस्कारका कुरा हेराउने देखाउने अध्यात्मका कुरा मन पर्दैन, जिन्दगी कसरी जिउने भन्ने कुरा देखाउने मान्छे मन पर्दैन भने प्लिज कमेन्ट नगर, कमेन्ट गर्न स्टप गर, बन्द गर। त्यो मान्छेलाई पनि रिपोर्ट दिनु होला, रिपोर्ट हानिदिनु होला। तपाईँको फेसबुकबाट जति पनि हुनुहुन्छ रिपोर्ट हानिदिनु होला। फेसबुकमा गएर मेसेज रिपोर्ट गर्नुभयो भने पनि हुन्छ। यस्ता मान्छेहरूलाई पक्कै पनि बाँकी राख्नु हुँदैन, सजिलै राख्नु हुँदैन, किनकि तिनी मान्छेहरू हत्यारा जत्तिकै व्यवहार हुन्छ तिनीहरूको। तिनीहरूले फेरि जसरी त्यो कुखुराले चल्ला पार्छ नि त्यसरी नै चल्ला पारेर धेरै भाँड भैलो मचाउने पनि हुन्छन्। यस्ता खालका काण्ड छन् कि मान्छेको मनस्थिति गुमिसकेको छ। मनस्थिति गुमेका मान्छेलाई गाह्रो हुँदैछ भने सजिलो बनाउन आउन सकिन्छ, तर त्यस्ता वाहियात मान्छेहरूले यहाँनिर कमेन्ट नगर्दा हुन्छ। र कोरोनाबाट नडराउनुहोस्। काङ्ग्रेसको सांसदले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि सम्झना छ धेरै धेरै। र राजनीतिक दलका नेताजीहरूले मुलुक बनाउनु पर्ने हो, कोरोनासँग डराएर कुर्सीमा बस्नु भएको छ। कहिले मिटिङ भोलि भनेको छ, कहिले एक हप्ता पछि भनेको छ, कहिले आउँदैछ भनेको छ, कहिले 1 बजे भनेको छ। त्यही मिटिङ अनि त्यही कोरोना सुनेर त हाम्रो पेट अगाउँदैन होला, हाम्रा गरिबहरू अगाउँदैनन् होला। खालि मिटिङ, खालि कोरोना, खालि मिटिङ, हे भगवान के हुँदैछ यो? त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै सेयर र कमेन्ट पनि गरिदिनु होला है त। कोरोना कोरोना भनेर नडराउनुहोस्, ढुक्क हुनुहोस्। विश्वास पहिला धर्ममा, अध्यात्ममा विश्वास गर्नुहोस्, यस्तामा होइन। पहिला अध्यात्मको बारेमा बुझ्नु जरुरी छ। सात्विक भोजन गर्नुहोस्, सिधै अध्यात्म हुन्छ। त्यसपछि हेराउने देखाउनेमा खुलस्त भएर आत्मैदेखि लागि पर्नुहुन्छ। मैले यति भन्दै तपाईँहरूसँग छोटो कुराकानी गर्न आएकी हुँ। मलाई खासमा त्यति सन्चो छैन, आराम छैन अलिकति। म तपाईँहरूसँग आज भविष्यवाणी गर्न सकिनँ, असमर्थ छु। र मेरो बर्थडेमा मलाई पक्कै पनि आशीर्वाद दिनुहुन्छ होला। मेरो भदौ 18 गते बर्थडे हो, त्यसको लागि आशीर्वादको पनि आवश्यकता छ। तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् भन्दै कोरोना कोरोना भन्दै नडराउनु होला, केही पनि हुँदैन। बिल्कुल मान्छे मरे भनेर अरू चिजले मरेकालाई पनि कोरोनासँग जोडिएको छ, ढुक्क हुनु होला। के के हो, म त डाक्टर त होइन, तर मलाई लाग्छ त्यस्तो। पहिला पहिला अर्कै न्युज आउँथ्यो, अहिले फरक आयो, मेरो अनुमान मात्रै हो, नहुन पनि सक्छ। सबै कुरामा मै जान्ने भन्न खोजिया पनि छैन। मास्क लाएर आफ्नो जिन्दगी नै बर्बाद पनि नबनाउनु होला, ढुक्क हुनुहोस्, केही हुँदैन है त। मन पवित्र बनाउनुहोस्, पवित्र मनले तपाईँलाई सकारात्मक जिउने जिन्दगी प्रदान गर्नेछ। तपाईँकै मन हो पवित्र, तपाईँकै मन हो भगवान, तपाईँकै मन हो मन्दिर। किन जानुहुन्छ पशुपतिनाथ, किन जानुहुन्छ सबिता माताकामा? ढुक्क हुनुहोस्, सबैभन्दा ठुलो कुरा मन पवित्र बनाउनुहोस् भन्दै यतिका बेरसम्म हेरिदिनु भयो सबैजनालाई धेरै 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 नै धन्यवाद भन्न चाहन्छु। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि मुरीमुरी शुभकामना भन्दै, जो निदाउन चाहँदै हुनुहुन्थ्यो मैले डिस्टर्ब गरेँ मेरो लाउडली बोलीले, मेरो बोली अलिक कडा खालको छ, कडा बोल्छु, इन्टरभ्यूमा धेरै बोलेर पनि हुनसक्छ यस्तो। त्यस कारणले सबैजनालाई म के भन्न चाहन्छु भने धेरै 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 माइन्ड नगरिदिनु होला, आफ्नो ख्याल गर्नुहोला। निदाउन लाग्नु भएको छ, निदाउनेलाई निन्द्राको शुभकामना छ। सुत्न लाग्ने बेडमा जाँदै हुनुहुन्छ तपाईँहरूलाई पनि शुभकामना भन्दै यो निरन्तर भिडियो कल गर्ने, अडियो कल गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म लाइभमा छु, लाइभ पनि हेर्ने, यता भिडियो कल अडियो कल गरेर डिस्टर्ब पनि गर्नेहरूलाई झन् धेरै धेरै धन्यवाद भन्दै र मेरो बर्थडे सोध्नु भएको छ भदौ 18 गते, मिलेछ भने आउनुहोला काठमाडौँमा हुनेहरू, यसो आशीर्वाद दिन अलग्गै भए पनि भन्दै तपाईँहरू ढोकाउनुहोस्, सकारात्मक बाटोमा लाग्नुहोस्। यात्रा गर्दै हुनुहुन्छ सुखमय यात्राको शुभकामना छ। बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। र हस्पिटलमा हुनुहुन्छ धेरै दुखी नहुनुहोस्, कोरोना लाग्न लाग्दैछ, कोरोनाको सङ्केत आयो भने पनि जिरा ज्वानो पानी प्रयोग गर्नुहोला, त्यसैले ठिक गर्छ। जिरा कसरी ज्वानो कसरी खाने भन्नुभयो भने म पनि भनिदिउँला, तपाईँहरूलाई आइडिया दिउँला, मलाई सोध्नुहोला प्राइभेट म्यासेजमा पनि। र यसै लाइभबाट भने अलि धेरै बोल्न सकिन्छ, प्राइभेटमा धेरैको म्यासेज आउँछ, त्यस कारणले अलिक गाह्रो र साह्रो अप्ठ्यारो पर्छ। धेरै धेरै धन्यवाद छ र मलाई पनि शुभकामना अग्रिम बधाई, ह्याप्पी बर्थडेको शुभकामना दिनुभएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन जसको जन्मदिन परेको छ, जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्दै भोलिको दिन जन्मदिन मनाउन आउँदै हुनुहुन्छ भने भोलिको लागि पनि शुभकामना, अग्रिम शुभकामना बर्थडेको तपाईँहरूलाई। सुखी हुनुहोला, खुसी हुनुहोला, नआतिनुहोला, नझर्किनुहोला, नरिसाउनुहोला, आनन्दित हुनुहोला भन्दै बिदा हुन्छु। नमस्कार, शुभरात्रि। काठमाडौँको बानियाटारबाट